हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सत्य संवादमा गणेश पराजुली। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता, काठमाडौँ 7बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग सत्य संवाद, अर्थात् सत्य बहुत कठिन छ, तर मेरो संवाद चाहिँ सत्यको गर्ने प्रयत्न रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी विद्रोहपछि सबैभन्दा ठुलो दल, त्यसमा पनि झन्डै झन्डै 2/3 बहुमत निकट, अर्थात् नेपाली जनले त्यो तहमा पत्याए। यसले मधुमास भन्छ, 100 दिन पार गर्यो। यसबाट नेपाली जनको धेरै ठुला आशाहरू छन्। 100 दिनमा त्यो अग्नि परीक्षामा यो कति सफल भयो, जनताहरू सर्वसाधारणहरू के भन्छन्, संसदमा खेलिएको भूमिका र सरकार उप उठेका प्रश्न, यही वरिपरि केन्द्रित रहेर सत्य संवाद गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ है कार्यक्रम।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको म प्रारम्भ नै तपाईँलाई अलि अप्ठ्यारै जस्तो यसो मेरो बुझाइमा पार्टीको महाधिवेशन सम्पन्न भयो। अहिले चर्चामा के छ भने नि, हाइलाइट नगरिएको विषय जुन विधान जुन ढङ्गले प्रस्तुत गरियो, तर त्यसबेला खासै चर्चा पनि भएन, त्यहाँ उल्लेख पनि थिएन भन्छन्। तपाईँ आफै जानकार हुनुहोला। त्यो भनेको के भने सभापति यो तहको शक्तिशाली हुने अर्थात् रवि लामिछानेजी यदि सभापति सन्तुष्ट हुन सकेनन् भने पार्टीको संसदीय दलको नेता हटाउन सक्ने त्यो अधिकार सहितको पार्टीमा त्यस्तो विधान, पार्टी विधानमा त्यस्तो राखिएछ। यसले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह अलिक झस्केको भनिन थाल्यो। यो के वास्तवमा पार्टीको महाधिवेशनमा यो भलिमाथि छलफल भएको, महाधिवेशन प्रतिनिधिहरू सहभागीहरू बीच छलफल भएर त्यो पास भएको हो कि पछि काहीँ न काहीँ घुसाइयो भन्ने प्रश्न उठेको छ। के हो यो?
निकै महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो सुरुवातमै। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन सम्पन्न भएको छ र यसले धेरै कुरा टुङ्गो लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान, संशोधित विधान पनि प्रस्तुत भएर पारित भएको हो र यो विधानमा सभापतिका जिम्मेवारी के र सभापति कस्तो अवस्थामा पदमुक्त हुन्छन् भन्ने कुरा पनि विधानमा लेखिएको छ। उपसभापति सँगसँगै अन्य पदाधिकारी पनि कसरी पदमुक्त हुन्छन्, केन्द्रीय सदस्य पनि कसरी पदमुक्त हुन्छन्, त्यसै गरी संसदीय दलको नेता पनि कसरी पदमुक्त हुन्छन्, यी सबै कुराहरू पनि लेखिएको छ। कसरी पद प्राप्ति हुन्छ, त्यसको लागि के के प्यारामिटरहरू हुन् र कसरी पदमुक्त हुन्छन्, यी सबै कुरा लेखिएको छ विधानमा। यसमा पहिला सबै विधान पढिए कि पढिएनन् र यी विषयलाई हाइलाइट किन गरियो भन्ने विषयमा हामीले चर्चा गरिराख्नु त्यति उपयुक्त हो जस्तो मलाई किन लाग्दैन, होइन किन लाग्दैन भने
होइन, त्यो घुसाइयो भन्छन् कि त्यसबेला छलफल थिएन भन्छन्, छलफलै भएको थिएन, त्यो ढङ्गले प्रस्तुतै भएको थिएन भन्छन्।
मैले भने त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि पदमुक्त हुने परिकल्पना त्यहाँ हुनुपर्छ, कस्तो अवस्थामा पदमुक्त हुन सक्छन् भन्ने कुराको विधानमा सबै कुरा लेखिएको हुन्छ। कन्टेन्ट कस्तो छ भन्ने कुराको पार्टीभित्र छलफल भयो कि भएन, केन्द्रीय समितिले छलफल गरे कि गरेन, छलफल गर्नुपर्छ कि पर्दैन, यो अर्को पाटोको कुरा रह्यो। कन्टेन्ट घुसाइयो भन्ने सन्दर्भको कुरामा चाहिँ म के स्पष्ट रूपमा के भन्छु भने बन्द सत्रमा प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको विचारधारामा संवैधानिक समाजवादलाई प्रतिस्थापन गर्दै सामाजिक लोकतन्त्र जब प्रस्तुत भयो र त्यसलाई पास गरियो र विधानमा जहाँ जहाँ संवैधानिक समाजवादलाई प्रतिस्थापन गरिनु पर्थ्यो त्यहाँ सामाजिक लोकतन्त्र प्रतिस्थापन भएको हुनुपर्छ। त्यो बाहेक अन्य कुरा बन्द सत्रमा पास गरिसकेको विधानमा भएको भन्ने कुरा यो मिथ्या हो,
मतलब घुसाइएको होइन, पहिलेदेखि नै छँदै थियो।
होइन, पहिलेदेखि नै छँदैन।
मतलब गम्भीर ढङ्गले त्यो छलफल नभएको रहेछ। यसको अर्थ
त्यस्तो हुन सक्छ, त्यस्तो कसैलाई लाग्न सक्छ, किनकि सबै कुराहरू त्यहाँ हामीले समयमै सबै अध्ययन गरेर, सबै कुरा छलफल गरेर र त्यो एकदमै समय लिएर छलफल गरेर त्यहाँ पास गर्ने प्रक्रियामा धेरै समय पनि थियो, धेरै कसैले पनि त्यसलाई त्यो अध्ययन गर्ने पाटोमा कोही पनि रुचि राख्नुहुन्न थियो।
सरकार र पार्टीबीच यसले अविश्वास त सिर्जना गर्दैन। शक्तिशाली पार्टीको सभापतिको रूपमा विधानले त्यस ढङ्गले अनुमोदन गरेछ, विधान त्यो ढङ्गको बनेछ। यसले प्रधानमन्त्री वा सरकार जो संसदीय दलको नेता छ उही प्रधानमन्त्री, उनलाई अलिकति भनेर कता कता अलिक शङ्का हुने अवस्था त पैदा गर्दैन।
हो, त्यसरी त व्याख्या गरिदिनै भएन काहीँ पनि। पहिलो कुरा चाहिँ नियतको कुरा हो, दोस्रो कुरा चरित्रको कुरा हो, त्यसपछि व्यवहारको कुरा हो, अनि विधिको कुरा हो।
हो, त्यो नियतको कुरा गरेँ कि मैले, कुन नियतले आयो भन्ने विषय नै
त विधिको कुरा हो। विधिले तयार पारेका कुराहरूलाई कार्यान्वयन गर्दै गर्दाखेरि कुन नियतमा त्यसको चर्चा गर्ने, कुन नियतमा त्यसको व्याख्या गर्ने र कस्तो चरित्र प्रस्तुत गर्ने भन्ने कुरा हो।
होइन, कुन नियतले आयो भन्न खोजेँ मैले,
फेरि पनि भने त मैले, राजनीतिक दल सञ्चालन हुँदै गर्दाखेरि राजनीतिक दल सम्बन्धी ऐनमा आधारित भएर दलका विधान बन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान पनि त्यही प्रकृति अन्तर्गत बनेको हो। यसमा जिम्मेवारी सिर्जना हुँदै गर्दा कुन कुन प्यारामिटर तय भएर त्यो जिम्मेवारीमा कोही मनोनित हुन्छ अथवा कोही निर्वाचित हुन्छ भन्ने परिकल्पना गरिएको हुन्छ भने उसको बर्खास्ती कसरी हुन्छ भन्ने कुरा पनि लेखिनुपर्छ विधानमा। यो सैद्धान्तिक पाटो हो र त्यो विधान, त्यो विधि तय गरिएको भन्ने कुरा हो। यो विधि तय गरिँदै गर्दाखेरि एउटा स्पेसिफिक व्यक्ति एउटा स्पेसिफिक परिघटनासँग जोडिएर गरिएको विधान हुँदैन। विधानले त पार्टी सञ्चालनको परिकल्पना गरेको हुन्छ, यति मात्र हो भन्ने मेरो बुझाइ हो। म स्पष्ट यसैमा छु। त्यसकारण व्याख्या यतिखेर यसरी व्याख्या गरिनुको एउटै मात्र उद्देश्य के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी कमजोर बनाउन सकिन्छ,
मतलब विभाजनमा लैजाने नियत बस भन्ने
त्यहाँभित्रको सङ्गठन, त्यो साङ्गठनिक संरचना र त्यसपछि देशको सबैभन्दा ठुलो राजनीतिक दल दुई तिहाई नजिक र सबै शासन सत्ता मात्र होइन समग्र राष्ट्रको बागडोर समाइराखेको राजनीतिक दललाई कमजोर कसरी बनाउन सकिन्छ, यो उद्देश्यभन्दा अरू कुनै पनि उद्देश्य हुन्छ जस्तो मलाई लाग्दैन।
त्यो प्रयोजनका लागि यो बढी चर्चा भएको भने
त्योभन्दा अरू त चर्चा गर्नुपर्ने कारण के छ त? एउटा पार्टीको विधि, पार्टी सञ्चालनको विधि निर्माण गर्ने प्रक्रिया अन्तर्गत तय भएको विधिमा यति धेरै चर्चा गर्नेको एउटै मात्र कारण के हुन सक्छ भने सम्माननीय प्रधानमन्त्री र सदस्य सभापतिजी बीच फाटो कसरी ल्याउन सकिन्छ भन्ने अभिप्राय बाहेक अरू के उद्देश्य लुकेको हुन सक्छ र? जबकि त्यही ऐतिहासिक महाधिवेशनको खुल्ला सत्रमा सदस्य सभापतिज्यूले सम्माननीय प्रधानमन्त्री सामु स्पष्टसँग गर्नुभएको बाचा, राख्नुभएको प्रतिबद्धता, कुनै कारणवश मेरो खुट्टामा बल आइपुगेछ भने पनि त्यो बललाई गोल गर्ने जिम्मा प्रधानमन्त्रीकै हुनेछ र बल प्रधानमन्त्रीकै खुट्टामा त्यो बल आउनेछ भन्ने कुराको प्रतिबद्धता म स्वीकार गर्छु भनेर पब्लिकली दिएको स्टेटमेन्ट यसले नियत, त्यसपछि चरित्र, व्यवहार र अहिले सत्ता, सरकार र पार्टी सञ्चालन प्रक्रियामा सभापति र प्रधानमन्त्रीज्यू बीचको संवाद, यो सौहार्दता, यी सबै कुरालाई हेर्दै गर्दाखेरि विशेष गरी प्रतिपक्षी दल, अन्य राजनीतिक दलहरूलाई निकै पीडा भएको छ।
उतै फर्काइदिने प्रधानमन्त्रीकै
पीडा यस अर्थमा भएको छ कि कतै हाम्रो राजनीतिक भविष्य अब सकिएको हो कि रासोपाले सबै कुरा सम्हाल्दै गर्दाखेरि हामीले जसरी विगतमा त्यो रोटी सेकिराखेका थियौँ त्यो प्रकृतिबाट अब हामीले हात धुनुपर्ने अवस्था सिर्जना भयो भने त्यो अत्तालिएको मनस्थितिबाट तय गरिएका प्रोपोगान्डा हुन्। यो प्रोपोगान्डाको पछाडि कोही पनि नेपाली जनता लाग्नुपर्ने आवश्यकता छैन। एक थोपा पनि यो पाटोबाट एक रति पनि कसैले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सभापति र प्रधानमन्त्री बिचमा कुनै खटपट भएको हो कि भन्ने त्यो स्पेस सिर्जना गर्नको लागि गरिएको प्रयासको कुनै पनि तुक छैन। यति नै कुरा मैले राखेँ यसमा।
त पार्टीले गाइड गर्छ, पार्टीको निर्देशन अनुसार अब सरकार चल्छ। किनभने पार्टी सभापति शक्तिशाली भए यो महाधिवेशनपछि यस रूपमा बुझ्नुपर्ने भयो होइन।
होइन, त्यसो पनि होइन। यहाँ स्पष्ट के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले क्याबिनेट हाँक्ने हो र सदस्य सभापतिज्यूले पार्टी हाँक्ने हो। तर पार्टी हाँक्दै गर्दाखेरि पनि वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद हुन्छ र क्याबिनेट हाँक्दै गर्दाखेरि पनि, सरकार हाँक्दै गर्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले सदस्य सभापतिज्यूसँग संवाद गरेर नै डिसिजन गर्नुहुन्छ। यी सबै कुरा आपसी संवाद र सहकार्यबाट हुन्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र यो अहिलेसम्मको व्यवहार, त्यसपछि उहाँहरूले प्रत्येक दिन देखाउनु भएको यो सौहार्दता र अहिलेसम्म गरिएका सबै निर्णयहरू, क्याबिनेटले गरेका निर्णय हुन् या पार्टीमा भएका गतिविधिहरू, यी सबै कुरामा उहाँहरूको एकदमै घनीभूत छलफल संवादपछि तय गरिएका परिणामहरू हुन्।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक नेता, काठमाडौँ 7बाट निर्वाचित सांसद पनि अब संसदीय दलको उपनेता हुनुहुन्छ।
हो हो हो,
सुनिन्छ है बाहिर प्रधानमन्त्री र मन्त्री बीचको संवाद भेटघाट भनेको मात्रै त्यही मतलब मन्त्री परिषदको बैठकमा मात्रै हुन्छ, सांसदहरूसँग भेटघाटै हुँदैन प्रधानमन्त्रीको, जबकि संसदीय दलको नेता प्रधानमन्त्री छ र पार्टीको नेतृत्व पङ्क्तिका पदाधिकारी, जिम्मेवार पदाधिकारी र संसदीय दलको नेता अर्थात् वरिष्ठ नेता बीच पनि संवाद हुँदैन। कहिलेकाहीँ त सभापतिले नै घन्टौँ कुरेर मात्रै प्रधानमन्त्री भेट्ने अवस्था छ। त्यो अँध्यारो कोठा अनि कालो चस्मा, त्यो कालो चस्माले धेरै देख्दो रहेनछ, बहुत सङ्कट छ भनेर भन्छ।
केही कुरा सत्य र केही कुरा नितान्त असत्य, तर यी सबै कुरा एक ठाउँमा आउँदै गर्दाखेरि सम्माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले सबै सांसदहरूलाई इन्डिभिजुअल भेटेर उहाँका कुराहरू प्रधानमन्त्रीज्यूले सुन्न सक्नुहुन्न, भ्याउनुहुन्न।
सत्य चाहिँ के हो, असत्य चाहिँ के? सत्य चाहिँ कालो चस्मा मात्रै भने त होइन। के गर्नुहुन्छ प्रधानमन्त्री त्यत्रो धेरै?
नभ्याउनुको कारण होइन, नभ्याउनुको कारण के हो भने राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिट लिएर निर्वाचित हुँदै गर्दाखेरि निर्वाचित हुनुभएका सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीको दलमा सुरुवाती चरणदेखि आबद्ध भएका हुनुहुन्न अथवा राजनीतिक प्रकृति अन्तर्गत सबैजनाले सबैजनालाई त्यो स्पष्ट रूपमा चिनेको, सबैका व्यवहारहरू थाहा पाइसकेको अवस्था पनि होइन। त्यसमाथि पनि प्रधानमन्त्रीज्यूसँग त धेरै कम निर्वाचित साथीहरूको मात्र प्रत्यक्ष चिनजान हो। त्यसकारण यी विषयहरूको सम्बोधन गर्दै गर्दाखेरि सांसदहरू ल्याउने आधिकारिक पार्टीको धारणा हो कि होइन भन्ने कुरा चाहिँ सदस्य सभापतिज्यूले जानकारी दिनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ। सभापतिज्यूले दिएका निर्देशन र सभापतिज्यूले भन्नुभएका कुरा मात्र मेरा लागि आधिकारिक कुरा हुन्छन्। त्यसकारण कुनै पनि विषयमा इन्डिभिजुअली सांसदहरूसँग बसेर मैले निर्णय निकाल्दिनँ भन्ने कुरामा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले यो सभापतिज्यू र प्रधानमन्त्रीज्यू बिच भएको यो एक किसिमको समझदारी हो। त्यसकारण पनि इन्डिभिजुअल सांसदहरूसँग पार्टीका विषयमा अन्य कुनै पनि विषयमा उहाँ बस्नुहुन्न, यो सत्य हो। तर उपनेतासँग सभापतिसँग यो घन्टौँ कुरेर भेट्नुपर्छ भन्ने कुरा यी अफवाहका पछाडि चाहिँ लाग्नु भएन। कहिलेकाहीँ त अर्को न्युज पनि आउन सक्छ, सभापतिज्यूलाई पनि घन्टौँ कुरेर मात्र प्रधानमन्त्रीले भेट्न पाउनुभयो, निवासमा गएर चाहिँ भेट्न जानुभयो, यी थुप्रै कुराहरू आउन सक्छन्। तर सत्य चाहिँ कुरा के हो भने निरन्तर भेटघाट चलिरहेको हुन्छ। कहिले सभापतिज्यूको निवासमा भेटघाट हुन्छ होला, कहिले संसद दलमा भेटघाट हुन्छ होला, जहाँ सहजता हुन्छ दुईजना नेताले आफ्नो संवाद सम्पर्क भेटघाट आवश्यकता अनुसार निरन्तर गरिरहनु भएको छ। धेरै कुरा फोन संवादबाट पनि हुनसक्छ।
खै त्यो अब अँध्यारोमा धेरै चिज भएको छ भन्ने त थाहा छैन, तर अब हामीले यसो हेर्दा महाधिवेशन भइरहेको थियो, महाधिवेशनमा पनि बालेन्द्र शाहजीको क्रियाशीलता खासै त्यस्तो देखिएन। तपाईँहरू बहुत सक्रिय हुनुहुन्थ्यो, त्यो हामी हेरिरहेका थियौँ। पार्टीको तपाईँहरूको हेडक्वार्टर छ नि जहाँ, सायद सामाकोशीमा, त्यहाँ बालेन्द्र
हो, मैपीमा ए वनस्थलीमा
वनस्थलीमा, त्यो वनस्थलीमा बालेन्द्र शाहजी मुस्किलले एक दुई खेपभन्दा गए जस्तो लाग्दैन, बैठकमा पनि सहभागी भए जस्तो लाग्दैन। यो सबै हेर्दाखेरि उहाँलाई त पार्टी चाहिएकै छैन जस्तो, बालेन्द्रजीलाई पार्टी चाहिएकै छैन, पार्टी चाहिएको तपाईँहरूलाई। अब बालेन्द्रजी फेरि अर्को ढङ्गले पनि सोचिरहनु भएको होला, मेरा नाममा सारा मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई खसेको छ घन्टीलाई भन्ने पनि सोचिरहनु भएको सायद होला भन्छन् मानिस। यसले काहीँ न काहीँ एउटा तपाईँहरूलाई सङ्कटमा त फसाउँछ, पुर्याउँछ भन्छन्।
सायद अथवा यो यस्तो भइदिए हुन्थ्यो भनेर
भइदियो त म चाहन्न, तपाईँहरू निरन्तर राज गर्नुहोस्।
परिकल्पना गर्दै रचिएका कथाहरू वाचन गर्न पाइयो। तर म फेरि ऐतिहासिक महाधिवेशनमा फर्केर तपाईँलाई केही स्मरण गराउन चाहन्छु। खुल्ला सत्रमा पुरै कार्यक्रममा रहेर सम्माननीय प्रधानमन्त्रीज्यूले दिएका स्टेटमेन्ट यहाँहरूले सुन्नुभएको छ। चाहे सीमाका विषयमा जोडिदिएका हुन्, चाहे अन्य राजनीतिक दलले गरेका प्रश्नहरूका विषयमा दिएका हुन् र स्पष्टसँग उहाँले राष्ट्र निर्माण र पार्टीमा त्यो ऐक्यबद्धता भएका कुराहरूको स्पष्ट जानकारी त्यहाँबाट आफ्नो स्टेटमेन्ट दिनुभएको छ भने पार्टीको बन्द सत्रमा हो उहाँ सबै कार्यक्रममा सामेल नहुनुभएको, सबै मन्त्रीहरू सबै कार्यक्रममा सामेल नहुनुभएको हो, किनकि आफ्ना जिम्मेवारी निर्वाह गरेर उहाँहरू आफ्नो जिम्मेवारीमा फर्किनु भएको हो। सम्माननीय प्रधानमन्त्रीज्यू सभापतिज्यूले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन, पुरै प्रतिवेदन प्रस्तुत गर्नुन्जेलसम्म त्यहाँ रहेर, त्यसपछि त्यो प्रतिवेदन पास हुन्जेलसम्म त्यहाँ रहेर र उहाँको उम्मेदवारी दर्ता प्रक्रियाको प्रस्तावक बनेर उहाँलाई सभापतिको उम्मेदवार बनाएर त्यसपछि उहाँ आफ्नो जिम्मेवारीमा फर्किनु भएको हो।
यति कुरा त यहाँहरूलाई थाहा छ। अब त्योभन्दा बेसी उहाँको उपस्थिति त्यहाँ केमा चाहिन्थ्यो त? त्यसकारण सत्य यही हो, योभन्दा बाहिर गएर बनाउने कथा कथा मात्र हुन्, मिथक हुन्।
अनि त्यो गुटबन्दी भयो भन्छ नि त, जस्तो पदाधिकारीहरू जसरी निर्वाचित भए अनि त्यहाँ नाम पनि वितरण गरिएको थियो भनेर भनियो। केही व्यक्तिहरूले त एकदम ठाडै आक्षेप लगाए, यसरी सभापतिको नाममा यसरी वितरण भएछ अर्थात् गुटबन्दी भयो भनेर भनियो। निर्वाचित यसो अनुहार हेर्दाखेरि बुझिएको चिनिएको भन्छन् है। बालेन्द्र शाहजीको एकजना मात्रै पदाधिकारीमा निर्वाचित भए, अरू कोही भएन भनेर भन्छन्। यो सबै यसो हेर्दाखेरि केन्द्रीय कमिटीमा जो जो निर्वाचित छन् ती पनि कम्प्लिट तपाईँहरूको समूहको, अर्थात् यो भनिरह कि यसलाई अन्यथा नठान्नुहोस्, रवि लामिछाने गुटले कब्जा गर्यो, अरू त नथिङ भनेर भन्छन् कि गुटबन्दी भयो, यो काङ्ग्रेस कम्युनिस्टकै जस्तो त्यहाँ पनि उही रोग रहेछ भन्छ।
अब म केही कुराको अलिकति त्यो भूमिकासहित तपाईँलाई भन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानअनुसार जम्मा 121 जना केन्द्रीय समितिको परिकल्पना हो। तर पछिल्लो निर्वाचनभन्दा अगाडि भएको बृहत राजनीतिक सहमति र त्यो सहमति मार्फत समायोजनलाई सम्बोधन गर्नुपर्ने, थारूहटका कुरा, दलित मोर्चाका कुरा, त्यसपछि जेनजी आन्दोलन र जेनजी भाइ बहिनीहरूलाई सम्बोधन गर्नुपर्ने विषय, त्यसपछि वरिष्ठ नेता सम्माननीय बालेन्द्र शाहज्यू सँगसँगै अन्य अन्य राजनीतिक शक्तिहरूलाई भित्र्याउँदै गर्दाखेरि यो बृहत राजनीतिक सहमति र समायोजन प्रक्रियालाई सम्बोधन गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधन गरेर 151 + 7 केन्द्रीय समिति बनाएको कुरा यहाँलाई सर्वविदितै छ। र अर्को कुरा पनि के सत्य हो भने 51 जना मनोनित गर्ने र 51 जना केन्द्रीय सदस्य मनोनित गर्ने र एकजना उपसभापति, एकजना महामन्त्री र दुईजना सहमहामन्त्री मनोनित गर्ने यो विधान मार्फत नै यो अधिकार सभापतिज्यूलाई दिएको हो। र यो यसको एउटै मात्र उद्देश्य सभापतिलाई शक्तिशाली बनाउनु भनेर होइन, त्यो बृहत राजनीतिक सहमति र समायोजन प्रक्रियाको त्यो कुरा यो महाधिवेशन सँगसँगै टुङ्ग्याउनको लागि र कहिले समायोजन भन्ने शब्द फेरि उठाउनु नपरोस् भनेर त्यसलाई सम्बोधन गर्नको लागि दिएको यो अधिकार हो। यसले यहाँले के प्रश्न बुझ्नुपर्छ भने हिजो भर्खर जोडिएका साथीहरू पार्टी स्थापना सँगसँगै यात्रा गरेका साथीहरूसँग निर्वाचन लडेर निर्वाचित हुनको लागि कठिन हुन्छ, यो सत्य हो। त्यसकारण त्यसलाई सम्बोधन गर्नको लागि पत्याउने भन्दा पनि हिजो जोडिएका साथीहरू र स्थापना गरेका साथीहरूसँग सँगसँगै निर्वाचन लडेर तपाईँ जितेर आउनुहोस् भन्दै गर्दा त त्यो समायोजन प्रक्रियालाई अन्याय हुन्छ नि त, जेनजी भाइ बहिनीहरूलाई अन्याय हुन्छ नि त, दलित समूहलाई अन्याय हुन्छ नि त, थारूहटलाई अन्याय हुन्छ नि त।
नयाँ भएकोले पत्याउँदैन भने,
हामीले सबैलाई सम्बोधन गर्दै गर्दाखेरि यो समायोजन प्रक्रिया चाहिँ महाधिवेशन सकिँदै गर्दाखेरि यो प्रक्रिया मार्फत, मनोनित प्रक्रिया मार्फत पनि टुङ्गिनुपर्छ, यो भावसहित दिएको त्यो अधिकार हो। त्यसकारण यो महाधिवेशनमा निर्वाचित हुँदै गर्दाखेरि पक्कै पनि स्थापना कालका साथीहरू निर्वाचित हुनुभएको कुरा सत्य हो, धेरै साथीहरू त्यसरी निर्वाचित हुनुभएको कुरा सत्य हो। तर यसलाई गुट भयो, यसलाई गुट बनाइयो भनेर भनिनु भनेको चाहिँ अर्को फेरि के हो भने प्रोपोगान्डा तयार पारिएको हो।
अर्थात् पुराना संस्थापक जो जो थिए तिनै नै निर्वाचित भए। होइन, त्यो त मनिष झा तपाईँहरूकै पार्टीको प्रवक्ता थिए नि, मनिष झाजीकै कुरा आयो, अमरेश सहभागी नै भएन, त्यो सबै दृश्य
यसलाई चिर्नको लागि म फर्किँदैछु, म फर्किँदैछु। अब सभापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्टसँग दिएको म्यासेज र गुट भन्ने शब्द राष्ट्रिय स्वतन्त्र पार्टीमा कहीँ कतै पनि छिर्दैन भनेर दिएका नेताहरूले दिएका सन्देश र त्यसपछिको दोस्रो तहमा रहेका नेताहरू त हामीहरू हुन नि त। हामीले कुनै गुट सिर्जना गरेको, कुनै समूह बनाएको, कुनै प्यानल बनाएको यहाँहरू कसैले देख्नु भएको छैन। यसो भएको
होइन, नेम लिस्ट नै जारी भयो, त्यहाँ सबै त्यसरी सर्कुलर भयो भन्छन्।
हुँदा म भन्दैछु, यसो भएको हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै तहका पनि नेताले, माथिल्लो तहका कुनै पनि नेताहरूले प्यानल बनाएर चुनाव लडेको होइन र गुट सिर्जना गरिएको छैन। गुट भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छिर्न सक्दैन अहिले भन्ने कुरा स्पष्ट सन्देश मार्फत, व्यवहार मार्फत पनि दिएको छ। जहाँसम्म नाम सर्कुलेट भयो भन्ने कुरा गर्दै गर्दाखेरि यो पार्टीमा जोडिँदै गर्दाखेरि हिजोको यति लामो राजनीतिक अभ्यासमा पारङ्गत भएका साथीहरू जोडिनु भयो होला, थुप्रै साथीहरूले त्यो प्रयास गर्नुभयो होला, केही साथीहरूले कसैको नाम बोकेर हिँड्नुभयो होला, कसैले एउटा समूह बनाउने प्रयास गर्नुभयो होला, यी सबै कुरा ततमा रहेका हुन्। किनकि पार्टी नेतृत्वले कहीँ कसैले पनि यसलाई प्रश्रय दिएको छैन र त्यस्ता कुरा निरुत्साहित गर्ने गरी काम गरेको छ। जहाँसम्म पदाधिकारीको निर्वाचनको सम्बन्धमा एउटा महामन्त्री मात्र प्रत्यक्ष लड्ने गरी पदाधिकारीको स्पेस रह्यो, जहाँ त्यसमध्येको एउटा इलिजिबल क्यान्डिडेट र सशक्त दावेदार म पनि हुँ। म सँगसँगै शिशिर, विपिन, तत्कालीन महामन्त्री कविन्द्रजी, मनिष झा, हामी सबैले यसमा अरू पनि साथीहरूले यसमा दावेदारी प्रस्तुत गर्नुभएको हो। तर जम्मा एउटा महामन्त्रीमा हामी संस्थापक धेरै साथीहरूले दावेदारी गर्दै गर्दा र प्रक्रिया लम्बिँदै गर्दाखेरि महाधिवेशन प्रतिनिधिका साथीहरू निकै आत्तिएको अवस्था भयो, निकै त्यो अप्ठ्यारो अवस्था महसुस गरिराखेर उहाँहरूको बारम्बार अनुरोध के थियो भने संस्थापक साथीहरू धेरैजना हुँदै गर्दाखेरि हामीलाई यो अप्ठ्यारोमा नपारिदिनुहोस् न अब, किनकि हामी पार्टी निर्माण गर्ने चरणमा छौँ र हामीले थुप्रै जिम्मेवारी पुरा गर्नु छ। त्यसकारण त्यो भोट हाल्ने प्रक्रियामा पनि हामीलाई अप्ठ्यारो नपारिदियोस् भन्ने कुरा हाम्रै महाधिवेशन प्रतिनिधि साथीहरूले पनि भनेको हो। र त्यसमा हामीले संवाद गरेर सबै साथीहरूसँग संवाद गरेर यो प्रक्रियामा सहमति गरेर विपिनलाई समर्थन गरौँ भनेको हो।
विपिनलाई समर्थन गर्नुभयो तपाईँहरूले,
यसमा हामीले हाम्रो दावेदारी विथड्र गरेर विपिनलाई समर्थन गरौँ भनेको हो। र मनिष झा मेरो अनन्य मित्र, पार्टीको सशक्त योद्धा, हामी सँगसँगै यो यात्रा गर्दै गर्दा पार्टी स्थापना गरेर यहाँसम्म सँगसँगै ल्याउँदै गर्दाखेरि हामीले पार्टी निर्माण प्रक्रियामा कति भूमिका निर्वाह गरेका छौँ भन्ने कुराको जानकारी मैले बोलिराख्नु पर्दैन। र यसमा मनिष झा चाहिँ एकदमै विशिष्ट र म एकदमै फरक भनेर भनिराख्नु पर्दैन। हामीले आफ्ना जिम्मेवारीहरू सशक्त ढङ्गबाट निर्वाह गरेका छौँ। उसँग पनि मैले संवाद गरेको हो र सहमति गरेर यसलाई टुङ्ग्याइदिउँ भन्दै गर्दाखेरि म चाहिँ निर्वाचन लड्छु उहाँले भन्नुभयो। उहाँ निर्वाचन लड्नुभयो, हामीले सहमति गर्दैका हौँ। सिर्फ त्यो निर्वाचन प्रक्रिया, मतदान प्रक्रियालाई चाँडो टुङ्ग्याइदिने प्रक्रिया सहजता सिर्जना गरिएको हो। यसमा प्यानल बनाउने कुरा अथवा गुट बनाउने भन्ने कुराको जुन प्रोपोगन्डा तयार पारियो यो निराधार हो।
विपिनलाई तपाईँहरूले समर्थन गरेपछि त अनि गुट जस्तो भयो नि त, तपाईँ त्यत्रो जिम्मेवारी
यसलाई विपिनलाई समर्थन गर्नु भनेको, विपिनलाई समर्थन गर्दै गर्दा यदि यो इनिसिएट मैले गर्दै गर्दाखेरि मैले उपसभापतिको लाइनमा अर्को मान्छे खडा गरेको, सहमहामन्त्रीको लाइनमा अर्को मान्छे खडा गरेको, अन्य केन्द्रीय सदस्यको लाइनमा अर्को मान्छे खडा गरेको भए त्यो मैले गुट सिर्जना गरेको हुन्छ। तर यी सबै प्रक्रियालाई निस्तेज पारेर कहीँ पनि गुट या त्यसको समूह बन्ने कुरालाई निस्तेज पारेर एउटा पदाधिकारी जसमा स्वाभाविक रूपमा हेर्दै गर्दाखेरि बाँकी त हामीले मनोनित गरेर सम्बोधन गर्छौँ भनिसकेपछि त्यो भनेको के हो भने हिजो जोडिएका टिमहरूबाट मनोनित गरिन्छ भने अब निर्वाचित हुने प्रक्रिया भनेको चाहिँ संस्थापकहरूबाटै हुने भन्ने कुराको यो बुझाइ त सत्य हो। अनि यो भित्रबाट निर्वाचन लड्दै गर्दाखेरि यसलाई यसरी सहमति गरेर टुङ्ग्याइदिउँ भनेको कुरा हो। यसलाई पार्टी निर्माण गर्ने नित्यान्त त्यो स्वच्छ अभिप्राय स्वरूप गरिएको प्रयास हो। यसलाई व्याख्या जसरी पनि गर्न सकिन्छ, समयले यसलाई प्रमाणित गर्नेछ।
समयले।
त्यसकारण मैले गरेको यो प्रयासलाई कसैले गुट बनायो भनिन्छ भने मेरो पछाडि को छ त अरू, र मैले बनाएका अरू समूहका को को हुन् त, अथवा मेरो गुट को हो त, त्यसो कुन कुन साथीहरू हुन् त, यसको जवाब कसैसँग छ? त्यसकारण म निर्वाचित भइनँ अथवा म परिनँ अथवा मलाई समर्थन भएन भनेकै कारण कसैले आक्रोश पोख्दै गर्दाखेरि गरिएको अफवाहलाई र कुटिल राजनीतिक अभ्यास अन्तर्गत गरिएका प्रहारहरूलाई मैले साधारण रूपमा लिएको छु। र मेरो एउटै मात्र अभिप्राय भनेको यो पार्टी निर्माण गर्ने प्रक्रियाको चरणमा छौँ, जग बनाउन बाँकी छ, हामीले थुप्रै काम गर्न बाँकी छ पार्टी निर्माण प्रक्रियामा।
सर यो
यसलाई मूर्त रूप दिनको लागि गरेको प्रयास हो।
त्यस कारण साथीहरू धेरै झगडा नगर, बाहिर नबोल, आगो नउकाल, अलिक बाहिर गलत सन्देश प्रवाह नगर भन्न खोजे हो।
कहाँ रोकिएको छ र? लोकतान्त्रिक प्रक्रियामा राजनीतिक जिम्मेवारी सम्हालेका साथीहरूलाई यसो बोल्नु भएन उसो बोल्नु भएन भनेर भन्न हामी कहाँ सक्छौँ, भन्ने नै होइन नि। सबैजनाले आफ्नो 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 प्रस्तुति दिइराख्नु भएको छ।
मधेसमा जो मधेस प्रदेश भन्छ नि, 8वटा जिल्ला छ जसलाई मधेस प्रदेश भनिन्छ।
हो,
त्यसमध्येमा तपाईँहरूको म एउटा 3जना व्यक्तिको नाम लिएँ। एकजनालाई मन्त्री बनाउनु भयो तपाईँहरूले, सायद श्रम मन्त्री बनाउनु, दीपक शाह जस्तो लाग्छ, उनलाई एकदम छोटो अवधिमै गलत्याइदिनु। अमरेश कुमार सिंह जसले त्यत्रो विद्रोह गरेर मधेसमा अर्थात् काङ्ग्रेससँग विद्रोह गरे, पछि स्वतन्त्र ढङ्गले जिते र काङ्ग्रेसको सभापति गगन थापालाई उनले हराए, अर्थात् त्यो तहमा उनले आफ्नो व्यक्तित्व निर्माण गरेका रहेछन् सर्लाहीमा। उनी यो महाधिवेशनमा सहभागी भएनन्। उनी के बोलिरहेछन् तपाईँ सुनिरहनु भएको होला। मनिष झा त्यो तहमा बोल्न थालिसके, अर्थात् उनीहरू के भन्छन् भने हामीलाई मधेसी भएकोले हेपियो, हामीले त जुन तहमा सहयोग गऱ्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट जे आश गरिएको थियो त्यो अनुसारको भएन, लगभग राष्ट्रिय स्वतन्त्र पार्टीको क्लिन स्विप जस्तो छ मधेसमा। एउटा झुकिएर मातृका यादव धनुषामा प्राविधिक हिसाबले मात्रै जिते, नत्र राष्ट्रिय स्वतन्त्र पार्टीले नै जितेको थियो।
प्राविधिक हिसाबले मत त 3 गुणा बेसी रासोपाकै हो।
अर्को त्यो रौतहटमा मोहम्मद अफ्ताब आलमको छोरा, ऊ बाउ चाहिँ त्यो अवस्था भएको हुनाले काहीँ न काहीँ सहानुभूति अलि मुसलमानहरूको बस्ती इलाका त्यो प्राविधिक हिसाबले उनले पनि जिते, नत्र त्यो तहमा मतदान गरेका मधेसीलाई यो तहमा हेप्ने भन्ने ढङ्गको उनीहरूको प्रश्न छ। अब कसरी चित्त बुझाउनुहुन्छ त? यो बिग्रिँदैन, भत्किँदैन भने
होइन, यो चित्त बुझाउने कुरा होइन। यहाँ पनि व्यवहार र चरित्र हेर्नुपर्छ। सबभन्दा पहिला त माननीय अमरेश कुमार सिंहजीलाई मेरो विनम्र अनुरोध के छ भने पार्टीको अनुशासनभन्दा बाहिर गएर प्रस्तुति दिँदै गर्दा त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने कुरा यो उहाँले नै भन्ने कुरा हो। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा के हो भने अर्को
के गर्नु? अब बोलिसक्नुभयो, अगाडि बढिसक्यो, रेल अगाडि बढिसक्यो।
महत्त्वपूर्ण कुरा के हो भने यो क्याबिनेटमा उहाँलाई प्रस्ताव गरिएको जिम्मेवारी लिनको लागि र उहाँले मैले अपेक्षा गरे अनुसारको मलाई त्यो पद भएन अथवा मैले चाहना गरे अनुसारको मन्त्रालय भएन, त्यस कारण यो लिन्न भनेर अस्वीकार गरेको त उहाँले हो नि त।
के मन्त्रालय माग्नु भएको थियो उहाँले?
एउटा कुरामा उहाँले के माग्नु भएको थियो, के चाहना थियो, तत्त्वको कुरा हो। तर क्याबिनेटबाट उहाँलाई उद्योग मन्त्रालय लिनुहोस् भनेर भनिएको र मैले यो उद्योग मन्त्रालय म लिन्न भनेर उहाँले भनेको कुरा पनि त सार्वजनिक भएको कुरा हो, एउटा कुरा।
मन्त्रीको अफर गरिएको थियो, उद्योग मन्त्रालय।
अर्को कुरा, समावेशी इन्क्लुजनको पाटोलाई रास्वपाले कति व्यवहारमा उतारेको छ भनेर एकचोटि फर्केर हेरौँ त, इतिहास फर्केर हेरौँ त, अरू राजनीतिक दलले कति यसलाई व्यवहार लागू गर्न सके। हामीले डकुमेन्टमा संविधानमा 33% महिलाको हकको कुरा गऱ्यौँ, आदिवासी जनजाति दलित सबैको सहभागिताको कुरा गऱ्यौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई व्यवहारमै कसरी उतारेको छ भन्ने कुरा एकचोटि हेर्छौँ। यो क्याबिनेटमा महिलाको उपस्थिति, पार्लियामेन्टमा महिलाको उपस्थिति, महिला नेतृत्वको उपस्थिति, यी सबै पार्टीलाई नजिकबाट हेऱ्यौँ र अहिले पनि क्याबिनेटमा मधेसबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि अमरेश नभएकै कारणले मधेसको प्रतिनिधित्व नभएको हो त, वा अन्य कुनै एबिसी नाम नभएकै कारणले मधेसको प्रतिनिधित्व नभएको हो त? अहिले भएका क्याबिनेटमा भएका मन्त्रीहरू मधेसबाट छैनन् त? त्यसकारण व्याख्या कसरी गर्ने भन्ने कुरा एउटा पाटो रह्यो भने राजनीतिक,
मतलब उनीहरू एडभोकेसी त्यो कुरा गरिरहेछन् कि सार्वजनिक रूपमा उनीहरू भोकल भएको हुनाले मैले यो प्रश्न उठाएँ।
म यही कुरा भन्दैछु, त्यसो भए यो पार्टीको संस्थापक म अहिलेदेखि संसदीय दलको उपनेताको जिम्मेवारी पनि छ होला। स्वाभाविक रूपमा संसदीय दलको उपनेता उप प्रधानमन्त्री हुने प्रचलन त हाम्रो निकै लामो होला। मैले पनि त दाबी गरेर मैले यो नपाएका कारण चाहिँ हामीलाई पुरै बायस गरियो भनेर म बोल्दै हिँड्ने हो त्यसो भएदेखि त्यस्तो होइन होला भने प्रत्येक साथीहरूको आफ्नो जिम्मेवारी हुन्छ पार्टीभित्र। र मैले के भूमिका निर्वाह गर्ने भन्दै गर्दाखेरि एउटा पद सबैलाई बाँड्न पुग्ने हुँदैन र त्यो पदमा कहिलेकाहीँ व्यवहारिक पाटोमा, कहिलेकाहीँ प्राविधिक पाटो हेरेर कसलाई जिम्मेवारी दिइनुपर्छ होला, किनकि 182 जना सांसद सबै मन्त्री हुन सक्दैनन् र त्यसमध्ये जति मन्त्री हुन्छन् भएका साथीहरू समावेशको प्रक्रियाबाट रास्वपाले गरेको छ भन्ने कुरामा भुलिदिनु भएन। र मैले नपाएको कारण चाहिँ पुरै मधेसलाई हेपियो भनेर भनिँदैछ भने यो अर्को अपव्याख्या पनि गरिदिनु भएन।
त्यो के यो अनुशासन उल्लङ्घन हो? यसको अर्थ के हुन्छ, के गर्न सकिन्छ, के गर्ने सोच्नुहुन्छ तपाईँ?
एक किसिमले त्यो अनुशासन उल्लङ्घन पनि हो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने चरित्र आफूले कस्तो प्रस्तुत गर्ने भन्ने कुरा हुन्छ र पार्टी निर्माण गर्दै गर्दाखेरि हामी पार्टी निर्माणको चरणमा छौँ र यो पार्टी निर्माण गर्दै गर्दाखेरि यो पार्टीप्रति नेपाली जनताले देखेको सपना, विश्वास, यसलाई पूर्णता र त्यो गन्तव्यमा पुर्याउनको लागि हामीले के के कुरामा कम्प्रोमाइज गर्नुपर्छ भन्ने पाटोमा हामीले त्यो अनुभूति आफूले आफूले नगर्ने हो भने यसलाई कारवाही गरेर टुङ्गिने कुरा होइन, यो आफूले प्रस्तुत गर्ने चरित्रमा भर पर्ने कुरा हो। त्यसकारण मैले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरा चाहिँ स्वयं व्यक्तिले प्रस्तुत गर्ने कुरा हो। बाँकी रह्यो मधेसको सन्दर्भमा के चाहिँ सत्य हो भने मधेसमा हामीले क्लिन स्विप, प्रतिनिधि सभामा क्लिन स्विप गर्दै गर्दाखेरि पनि मधेसमा हाम्रो साङ्गठनिक संरचनालाई त्यो ग्राउन्ड बनाइसकेको अवस्था होइन। म त अहिले पनि भन्दैछु पार्टी निर्माणको त्यो एकदमै जग बनाउने प्रक्रियामा छौँ। त्यस कारण थुप्रै कुराहरू हामीले चाहेअनुसार नहुन सक्छ, धेरै कुरामा त्याग गर्नुपर्ने हुनसक्छ, कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ। यो किन गरिन्छ भने जुन उद्देश्य प्राप्तिका लागि, राष्ट्र निर्माण गर्ने जुन उद्देश्य प्राप्तिका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेका छौँ, छातामुनि रहँदै गर्दाखेरि मेरो के के सपना पुरा भएन अथवा मैले चाहेका के के कुरा पुरा भएनन् भनेर मैले हेर्न थालेँ भनेदेखि त जुन उद्देश्य हो त्यो उद्देश्यबाट विचलित हुनको लागि त तिनै कुरा पर्याप्त हुन्छ नि। त्यसकारण पार्टी निर्माण गर्दै गर्दाखेरि पार्टी निर्माण गर्ने उद्देश्य पनि नेपाली जनताको सपना पुरा गर्ने हो भन्ने कुरा मनभित्र राखेर काम गरिन्छ भनेर स्वच्छ नैतिक त्यो जिम्मेवारीसित त्यो काम गरिन्छ भने धेरै कुरा त्याग गर्दै गर्दाखेरि पनि यसलाई सहज रूपमा लिन सकिन्छ। तर होइन मैले के प्राप्ति गरेँ त, मैले प्राप्ति गर्दै गर्दा मैले किन पाइनँ त भन्ने कुरालाई बेसी ठुलो मुद्दा बनाइन्छ भने मूल उद्देश्यबाट विचलित हुन्छ। त्यस कारण यो आरोप प्रत्यारोपको खेलमा उत्रिन सकिन्छ। यसमा मेरो धेरै टिप्पणी नै रहेनन्, धेरै टिप्पणी नै रहेनन् र आज जिम्मेवारी नपाएका साथीले फेरि भोलि त कुनै न कुनै जिम्मेवारी सम्हाल्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यति धेरै जिम्मेवारी छन् जुन जिम्मेवारीहरू दिएका जिम्मेवारी पनि साथीहरूले पुरा नगरेका थुप्रै उदाहरणहरू छन्। मेरो विषयमा भन्नुहुन्छ भने मैले अहिलेसम्म पार्टी निर्माण प्रक्रियामा रहेर गरेका कामहरू कैयौँ जिम्मेवारीहरू मलाई नदिकन, तपाईँ तिमीले यो गरिदिनुपर्छ, यो गर अथवा यो पदको लागि तिमीलाई जिम्मेवारी दिएको हो भनेर नभनिकन प्रोएक्टिभ भएर मैले धेरै कुराहरू गरेको छु। यो किन गरेँ भन्दै गर्दाखेरि मैले प्राप्तिको उद्देश्यले गरेको थिएँ अथवा मैले केही पाउँछु भनेर गरेको थिएँ भने त म धेरैचोटि टुटिसकेको हुन्थेँ होला नि त। अघिल्लोचोटिको पार्टी स्थापना गरेर पहिलोचोटिको निर्वाचनमा जाँदै गर्दाखेरि निर्वाचित सांसद हामी निर्वाचित सांसद सचिवालय सदस्य बन्नको लागि पनि हामीलाई कति लामो समय पर्खिनु पर्यो, जबकि यो प्रक्रियामा धेरै नयाँ साथीहरूले त्यो अपर्च्युनिटी पाइसकेका थिए। विचलित त्यतिखेर पनि हुन सक्थ्यो होला नि त। सरकार अघिल्लोचोटि पनि दुई दुईचोटि पार्टी दुईचोटि अघिल्लोचोटि पनि दुई दुई पटक सरकारमा सामेल भयो होला। निर्वाचित सांसद नभएर अन्य कोही मन्त्रीहरूको जिम्मेवारी सम्हाल्दाखेरि हामी विचलित हुने भए त्यतिखेर पनि त हुन्थ्यौँ होला। पार्टीले निकै अप्ठ्यारा अवस्थाहरू झेल्नु परेको, सदस्य सभापतिज्यू फुपसीको लागि थुनामा रहँदै गर्दा पार्टी कमजोर बनाउने प्रक्रियामा पार्टीभित्र पनि खिल्ले, पार्टी बाहिरबाट पनि धेरै आक्रमण भयो। यी सबै कुरामा टुटिन्थ्यो होला नि त। यी सबै कुराहरूलाई सम्हालेर पार्टीलाई यहाँसम्म ल्याउँदै गर्दा र नेपाली जनताको त्यो विश्वासलाई डगमगाउन नदिकन सपना पुरा गर्ने यो पुस्ता नै हो र यो पुस्ताले सम्हालेको जिम्मेवारी पुरा गर्नको लागि सबै ठाउँमा प्रतिबद्ध छ है भनेर प्रस्तुत गर्दै गर्दाखेरि कैयौँ ठाउँमा कैयौँ आशा गरेका जिम्मेवारी नपाउन सकिन्छ। त्यति नै कुराले कोही पनि विचलित हुनु हुँदैन
यो एउटा बताइदिनुहोस् त, डाक्टर अमरेश कुमार सिंह के भन्दैछन् भने म केही दिनमा फायर खोल्छु, अर्थात् बहुत धेरै चिज खुलस्त पार्नेछु। यो यसको अर्थ केही उनलाई असन्तुष्टि त धेरै छ, यसले ल्याउन सक्ने पर्छ।
होला भने त मैले पक्कै असन्तुष्टि उहाँसँग छ। उहाँको असन्तुष्टि चाहिँ केसँग जोडियो भने उहाँले के प्राप्ति गर्नुभयो भन्ने कुरासँग जोडियो। तर हाम्रा असन्तुष्टि तपाईँ हामीले जिम्मेवारीमा रहेका साथीहरूले प्रस्तुत गरेका व्यवहारका कारण नेपाली जनताको सपना नटुटोस्, हाम्रा असन्तुष्टि त्यसमा छन्। तर उहाँका असन्तुष्टि उहाँको व्यक्तिगत प्राप्तिमा के भयो भन्ने कुरासँग जोडिएको छ। त्यस कारण भिन्नता यहाँ छन्। त्यसलाई कसरी हेर्ने भन्ने कुरा विधि पद्धति अनुसार हेरिन्छ।
एउटा चिजको तपाईँले जवाफ दिनु भएन। बालेन्द्र शाहजी तपाईँको पार्टीको हेडक्वार्टरमा कति पटक गए, कतिवटा बैठकमा बसे?
जतिवटा बैठक आवश्यक थियो, जतिवटा बैठक आवश्यक थियो, हो जतिवटा बैठक आवश्यक थियो त्यतिवटा बैठकमा उहाँ रहनुभयो।
किनभने वरिष्ठ नेता हुन् अनि संसदीय दलका नेता,
जतिवटामा बोल्नुपर्ने थियो त्यतिवटामा बोल्नुभयो, जतिवटामा बोल्नुपर्ने थिएन उहाँ बोल्नु भएन।
तर सबैमा जम्मा कति पटक भने, कति पटक भने
यो उहाँको नेचर हो, उहाँको काम गर्ने प्रकृति हो। यो पार्टीमा जोडिएका कारण उहाँले चरित्र परिवर्तन गरेको होइन नि त। पार्टीका वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्रीको उहाँको चरित्र तपाईँ हामी सबैलाई थाहा छ र उहाँको चरित्र यही प्रक्रिया अन्तर्गत उहाँको प्राइमरी टास्क भनेको चाहिँ कामलाई एक्जिक्युट गर्ने प्रक्रिया हो।
त उहाँको चरित्रै त्यस्तै हो पहिलेदेखि नै।
कामलाई कसरी डेलिभरीलाई कसरी चाँडो गर्न सकिन्छ भन्ने पाटो हो। त्यो पाटोमा नचुक्ने, तर मैले धेरै बोल्नु पर्दैन भन्ने पाटोमा उहाँको त्यो आफ्नो व्यक्तिगत इच्छाको कुरा हो, त्यसमा इन्सिस्ट गरेर त हुँदैन नि। यसको लागि त बारम्बार सभापतिज्यूले भनिराख्नु भएको छ त।
त्यही भएर संसदमा नि चिप्लेको उहाँ, जग्गा नेपालले पनि भारतको जग्गा मिचेको छ भने
व्याख्या कसरी गर्ने भन्ने कुरा आफ्नो ठाउँमा रह्यो।
त्यो चिप्लेको हो, चिप्लेको कि साँच्चीकै भने हो त्यो
पार्टीको अधिवेशनमा चितवनमा खुला सत्रमा उहाँले स्पष्टसँग हाम्रा छिमेकी देशहरूसँग भएको सिमानाको विषयमा होस् अथवा अन्य कुनै कूटनैतिक विषयमा हामीले टेबलमा बसेर कूटनीतिक प्रक्रिया मार्फत सम्बोधन गर्ने हो। यसको लागि हामी पनि तयार छौँ, छिमेकी राष्ट्र पनि तयार छन् र त्यसको लागि गर्नुपर्ने सबै तयारी गरिएको छ। यीभन्दा अरू कुनै पनि विकल्प हुँदैन। त्यसकारण त्योभन्दा अरू कुनै स्टेटमेन्ट सत्य हो भन्ने कुरामा म भन्दिनँ।
हो। तपाईँ पार्टीको संसद दलको उपनेता, तपाईँले सांसद र आवश्यक पर्दा मन्त्रीलाई पनि गाइड गर्नुपर्छ, निर्देश गर्नुपर्छ।
हो,
मानिस हँसी मजाक गरिरहेछन्, मन्त्रीहरूका भूमिका, संसदमा उनीहरूको प्रस्तुति, गृहमन्त्रीको गतिविधि, यसो 20-25 जना प्रहरी लियो अनि यसो गोप्य गरेर हेरे जस्तो गर्ने, अनि त्यो युट्युबर बोक्ने, त्यो सबै यसो हेर्दाखेरि तपाईँहरूलाई अलि लाज लाग्दैन? अलि अप्ठ्यारो अप्ठ्यारो, ओहो के गरेको यो भने जस्तो लाग्दैन?
सोच र काम गर्ने प्रकृति फरक हुन सक्छन्, तर उद्देश्य त फेरि पनि राष्ट्र निर्माण हो नि त। जनतालाई बाचा गरेका सेवा सुविधा दिने हो नि त।
त्यो प्रहरीले के काम गर्छ? उहाँ बोर्डरमा गएर यसो गरेर मास्क लगाएर लुके जस्तो गरेर पछाडि 20-25 जना पुलिस राखेर त्यो गर्दाखेरि के त्यो शोभनीय भयो?
व्यक्तिगत काम गर्ने जिम्मेवारी प्राप्त भएपछि व्यक्ति व्यक्तिबीच काम गर्ने प्रकृति फरक हुन सक्छ।
म अघिल्लोचोटिको 32 महिने संसदीय अभ्यासमा उद्योग वाणिज्य उपभोक्ता श्रम समितिमा रहेर काम गर्थेँ। समितिबाट अनुगमन जाँदै गर्दाखेरि हामीले त्यो समिति अनुगमन गर्ने समितिको परिभाषा नै परिवर्तन गरिदिएका थियौँ। त्योभन्दा अगाडि अनुगमन जाने समितिले सँगको अनुभव व्यवसायीहरूको, बोर्डरमा रहेका उद्योगीहरूको, व्यवसायीहरूको अनुभूति त्यति स्वागत मिठो थिएन रहेछ। तर हामीले अनुगमन जाँदै गर्दाखेरि केही कुराहरूमा सुधार गरेका थियौँ, किनकि सांसद अनुगमन जाँदै गर्दाखेरि ऊ व्यवस्थापिकाको जिम्मेवारी, कानुन निर्माण गर्ने जिम्मेवारी बोकेको र सरकारको भूमिकामा पनि भोलि त्यसैले भूमिका निर्वाह गर्ने ती सांसदहरू अनुगमन जाँदै गर्दाखेरि पक्कै पनि जनताले, एडमिनिस्ट्रेटिभले, सुरक्षा संयन्त्रले फरक किसिमको अपेक्षा राख्छ र उनीहरूलाई के लाग्छ भने सांसदसँग धेरै अथोरिटी हुन्छ, अधिकार हुन्छ अथवा उनीहरूले कानुन निर्माण प्रक्रियाबाट धेरै कुराहरू सुधार्न सक्छन् भन्ने पाटोको अपेक्षा पनि हुन्छ र सबै कुराको जानकार हुन्छन् भन्ने जनतालाई लाग्न सक्छ। तर सबै कुराको जानकार त हामी हुँदैनौँ। त्यसकारण हामीले अनुगमन जाँदै गर्दाखेरि विषय विज्ञहरू, जुन विषयको अनुगमन गरिरहेका छौँ ती विषयका विषय विज्ञहरू सम्बन्धित मन्त्रालयबाट माग गरेर लिएर जान सुरु गर्यौँ र कुनै विषयहरूको अनुसन्धान गर्नु पर्दै गर्दाखेरि तत्काल त्यसको मुचुल्का उठाएर त्यहाँबाट स्याम्पल कलेक्ट गरेर त्यसका विषयमा छानबिन गर्ने प्रक्रियासम्म सुरु गरिदियौँ।
होइन, तपाईँहरू त जनप्रतिनिधि सांसद हो, ठिक हो, तर गृहमन्त्रीले त त्यो सूचना लिने ठाउँ छ, राज्यका संयन्त्र छ, गुप्तचर छ, प्रहरी छ, त्यो सबै संयन्त्रबाट आउँछ नि उसलाई त्यो सूचना।
मैले यसलाई जोड्दैछु, मैले यसलाई जोड्दैछु। तर त्यतिखेर प्रयास गर्दै गर्दाखेरि पनि हामीले देखेको सबभन्दा ठुलो समस्या भनेको के हो भने पूर्वदेखि पश्चिमसम्म हाइवेभन्दा तल्लो भेगमा कुनै पनि व्यवसायीले प्रपर बिल जारी गर्न सक्दैन थियो, उहाँले गरेको गुनासो। र हाइवेभन्दा तल्लो भेगमा औपचारिक माध्यमको ट्रेड नै हुँदैन र अर्थतन्त्रको ठुलो हिस्सा एकदमै धराशायी बनाउने पाटोमा यहाँ भइरहेको छ। अपराध कर्म अत्याधिक धेरै मौलाइरहेको छ र यसलाई संरक्षण राजनीतिक शक्तिबाट भएको छ, शक्ति केन्द्रबाट भएको छ। त्यसकारण यसको निस्तेज गर्नुपर्छ भनेर जनताको माग हो। त्यसलाई सम्बोधन गर्दै गर्दाखेरि सरकारले सुरु गरेको बोर्डर नियन्त्रण प्रक्रिया, त्यहाँ अपराध नियन्त्रण प्रक्रिया, कालोबजारी नियन्त्रण प्रक्रियाले काम गरेको छ कि छैन अथवा के के कुरामा सुधार गर्नुपर्छ भनेर गृह मन्त्रालय सम्हाल्ने गृहमन्त्रीज्यूले त्यो पाटोमा अनुगमन गर्दै गर्दाखेरि जसरी हिजो अनुगमन गरिन्थ्यो होला, दौरासुरा लगाएर अगाडि पछाडि पिएसओ राखेर त्यसपछि सांसद गएको, मन्त्री गएको ठाँटबाटमा गएर अनुगमन गर्दै गर्दा त्यो अनुगमनको रिजल्ट ननिस्किन सक्थ्यो होला। उहाँलाई त्यो लाग्यो, जुन प्रक्रियाबाट गरिराख्नु त्यो प्रक्रियाबाट गरिराख्नु भएको छ भने हाम्रो बुझाइ हो। प्रश्न केमा चाहिँ उठ्नु पर्थ्यो भने गृह मन्त्रालय सम्हालेका कारण उहाँले आम जनतालाई दुःख दिने काम गर्नुभयो, भ्रष्टाचार र अपराधलाई उन्मुक्ति दिने काम गर्नुभयो, त्यसपछि भ्रष्टाचारीलाई बचाउने काम गर्नुभयो भने चाहिँ प्रश्न सोद्धा उपयुक्त हुन्थ्यो। तर अनुगमन मार्फत अपराध नियन्त्रण गर्ने काममा उहाँ खट्नु भएको छ भने काम गर्ने प्रकृति फरक हो भनेर सोचिदिनुपर्छ कि भन्ने कुरा हो। त्यसकारण यसमा लजाउने कि यसमा काम गर्ने प्रक्रियालाई गति दिएको छ भनेर यसलाई फरक तरिकाबाट सोच्ने भन्ने कुरा चाहिँ यहाँहरूको भर पर्छ।
होइन, संसदमा मन्त्रीजीहरूको प्रस्तुति, प्रश्न अनि जवाफ, तौर तरिका सबै यसो हेर्दाखेरि संसद एउटा हाँसोको पात्र बन्दैछ कि संसद भन्न खोज्या,
यसलाई कसरी हेर्ने भन्ने कुरा हुन्छ। हामी एउटा जेनेरेसन हौँ, हामीभन्दा पुरानो जेनेरेसन अग्रज जेनेरेसनहरू हुन्छ र हामीभन्दा नौजवान जेनेरेसनहरू हुन्छ, जसलाई जेनजी भनिरहेका छौँ। म चाहिँ त्यो फेजमा छु, त्यो स्टेजमा छु जसले नवयुवाहरूको बुझाइलाई, उनीहरूले काम गर्ने तौर तरिकालाई पनि बुझ्नुपर्छ र मैले ती पुरानो पुस्तालाई पनि सँगसँगै क्यारी गर्नुपर्छ।
मतलब पुल जस्तो भन्न खोजे
हो, हामीले चाहिँ दुइटालाई फ्युजन गर्ने काम गर्नुपर्छ, समायोजन गर्ने काम गर्नुपर्छ। तर नयाँ जेनेरेसनले यो पुस्तालाई बुझ्न सक्दैन, यो पुस्ताले नयाँ जेनेरेसनलाई बुझ्न सक्दैन। उहाँहरू जसरी पुरानो पुस्ताले जसरी काम गर्नुभएको थियो, जसरी हामीले प्रस्तुत गरेका थियौँ, जसरी हामी बोल्थ्यौँ, त्यसै गरी सबैले बोलिदिनुपर्छ, गरिदिनुपर्छ, हेरिदिनुपर्छ भन्ने कुराको आशा हुनसक्छ।
होइन। तथापि संसद त गम्भीर क्षेत्र हो नि त, गम्भीर स्थान हो, त्यहाँ राष्ट्रको हितका बारेमा गम्भीर छलफल हुन्छ, बृहत्तर राष्ट्रिय हितका सवाल उप छलफल हुनुपर्छ।
तर म यसमा सचेत छु, म एकदमै सचेत छु।
त्यस कारण त्यो अलि त्यति मजा भएन कि जस्तो मानिसहरूको प्रतिक्रिया त्यो भएकोले मैले प्रश्न गरे।
हामी एकदमै सचेत छौँ, म एकदमै सचेत छु। हाम्रा 182 जना सांसदहरूमा धेरै नवयुवा सांसदहरू हुनुहुन्छ जोसँग राजनीतिक अभ्यास पनि थिएन र त्यो राजनीतिक अभ्यास नभएका कारण कसरी प्रस्तुत हुनुपर्छ, कसरी यी विषयमा बोल्नुपर्छ भन्ने कुराको राजनीतिक ज्ञान नभएको सत्य हुनसक्छ।
मतलब सिकाउँदै हुनुहुन्छ तपाईँहरू।
तर सत्य के हो भने त्यो स्वच्छ नैतिक धरातल र राष्ट्र निर्माण गर्ने प्रक्रिया मेरो पनि योगदानले काम गर्नेछ भन्ने कुरा त्यो अभिप्राय बोकेर आउनुभएका निर्वाचित सांसदहरू हुनुहुन्छ र यो नै आजको सत्य हो। 182 जना राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचित गरेका यिनै सांसद नै सत्य हुन् र केही नभएको खण्डमा आगामी 5 वर्षसम्म उहाँहरूले काम गर्नुभयो। त्यसकारण उहाँहरूको क्षमतामा निखारपन ल्याउने, उहाँहरूलाई विधि पद्धति मार्फत प्रस्तुत हुने, जनताका मुद्दा कसरी क्यारी गर्ने, राष्ट्रिय मुद्दामा कसरी प्रस्तुत हुने, डिप्लोमेटिक च्यानलहरूसँग प्रस्तुत हुँदै गर्दाखेरि कसरी प्रस्तुत हुने, कानुन निर्माण प्रक्रियाका न्यूनतम आधारभूत आवश्यकताहरू के के हुन् र यी पाठहरूमा प्रस्तुत हुँदै गर्दाखेरि कसरी प्रस्तुत हुने, संसद चल्ने प्रक्रियाको सम्पूर्ण नियमन गर्ने पाटो नियमावली, प्रतिनिधि सभा नियमावली हो भने संविधान अन्तर्गत रहेर कानुन निर्माण गर्दै गर्दा कसरी भूमिका खेल्ने र अन्तर्राष्ट्रिय जगतसँग कसरी प्रस्तुत हुने, यी सबै विषयमा पारङ्गत हामी कहाँ भएका छौँ र हाम्रा सबै सांसदहरूले कहाँ भएका हुन्छन्?
मतलब सिक्दै सिकाउँदै पो
हामी त यो काम त निरन्तर गरिरहेका छौँ।
त्यसो गर्दा गर्दै डुब्ला नि त।
पाइन्छ नडुबाउने होइन, नडुबाउने जिम्मेवारी
प्रतिपक्ष, तपाईँहरूको प्रतिपक्ष जुन तागतलाई तपाईँहरूले विस्थापित गर्नुभयो नि, मतलब चुनाव मार्फत जेनजी विद्रोह भयो, जेनजीका खास मानिस यो पटक केन्द्रीय कमिटीमा पनि जितेनन्।
हो,
एकजना त्यो जुत्ता जसको ठुलो चर्चा भयो नि, उनी पनि क्यान्डिडेट त उठेका रहेछन्, उम्मेदवार त भएका रहेछन्, उनी आफै पराजित भए। जेनजीको त्यो तहमा प्रतिनिधित्व पनि तपाईँको पार्टीमा केन्द्रीय कमिटीमा भएको छैन, केन्द्रीय समितिमा भन्न खोजेँ भएको छैन। र जुन ढङ्गले अहिले भावना व्यक्त भइरहेको छ, 100 दिन लगभग पुगिसक्यो। अब 100 दिन नागेपछि त अलिकति क्रिटिकल एउटा थिङ्किङ, त्यसरी आलोचनात्मक त्यो ढङ्गले सोच्छन् मान्छेले। त यो सरकारले गरेका गतिविधि उप तपाईँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ एज एउटा जनप्रतिनिधि, संसदीय दलको उपनेता यावत हेर्दाखेरि ठिक बाटोमा गइरहेछ? किनभने यो प्रश्न मैले किन गरेको भने तपाईँहरूका प्रतिपक्षी हिजोका दिनमा जुन त्रासमा थिए, घरबाट निस्कन नसक्ने अवस्था थियो, अहिले सडकमा आउँ आउँ गरेर खुट्टो उचाल्न थालेका छन्। तपाईँहरू आफ्नै ढङ्गको चाहिँ बाजा बजाएर हिँडिरहनु भएको छ। यसले नेपाली जनतालाई सम्बोधन गर्छ, आशा जगाउँछ?
जगाउँछ र जे सपना हामीले बाँडेका हौँ त्यसको पुरा गर्नको लागि धरातल बनाउने प्रक्रियामा काम गर्दैछ सरकारले र धेरै कुरा प्राप्तिको बाटोमा अगाडि बढिसकेका छन्। म त्यसमा जानुभन्दा अगाडि जेनजीको सहभागिता पार्टीमा भएन भन्ने कुरालाई नै सम्बोधन गर्नको लागि सबै बृहत राजनीतिक सहमतिलाई सम्बोधन गर्नको लागि 51 जना केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार सभापतिलाई दिएको छ, केही पदाधिकारी सहित। त्यसकारण यी विषयलाई मैले यहीँ छोडेर
कहिलेसम्म टुङ्गिन्छ यो?
यो प्रक्रिया हो र कहिलेसम्म टुङ्गिन्छ भन्ने कुराको होइन, यो प्रक्रिया हो र पार्टी निर्माण गर्ने प्रक्रियामा यसलाई
तथापि सुनौ न, त्यसमा के सभापतिको एकलौटी स्वविवेक ऐच्छिक हुन्छ कि काहीँ नक्ती लगाएर अलि सल्लाह पनि हुन्छ?
यो अनुमोदन गर्छ केन्द्रीय समितिले, तर
केन्द्रीय समितिमा यो प्रस्ताव हुन्छ अनि त्यसपछि मात्रै अनुमोदन हुन्छ कि सभापतिले आफू खुसी गर्ने?
अधिकार त विधानले नै सभापतिलाई चयन गर्न दिएको, मनोनयन गर्न दिएको अधिकार हो, त्यसलाई सिर्फ अनुमोदन गर्ने हो।
मतलब अनुमोदन मतलब प्रस्ताव गर्नु जरुरी छैन।
होइन, छैन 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 छैन,
केन्द्रीय समितिमा फल्ना फल्ना ल्याउँदैछु, तपाईँहरूका समक्ष मैले प्रस्ताव गरेँ, अनुमोदन गर्नुहोस् भन्नु जरुरी छैन।
होइन, अनुमोदन चाहिँ गरिन्छ, तर के हो भने त्यो छान्ने प्रक्रिया नै अधिकार नै सभापतिलाई दिएको हुँदै गर्दाखेरि यसमा धेरै उ गरेर चर्चा गरिराख्नै परेन हामीले।
मतलब भइसकेपछि मैले निरङ्कुश सभापतिको तपाईँहरूले कल्पना गर्नुभयो पार्टीको हकमा भने, मैले देशको कुरा गरिरहेको छु।
यो चाहिँ व्याख्या फेरि पनि भने जसरी पनि गर्न सकिन्छ, तर बृहत राजनीतिक सहमतिलाई सम्बोधन कसरी गरिन्थ्यो त? अघि भर्खर भन्नुभयो जो जेनजी साथी म लडेरै निर्वाचित हुन्छु भन्दै गर्दाखेरि उहाँ निर्वाचित हुन सक्नु भएन केन्द्रीय समितिमा, तर त्यस्ता कैयौँ साथीहरूलाई सम्बोधन गर्नुपर्नेछ। अब एकातिर तपाईँहरूले निरङ्कुशको कुरा गरिराख्नु भएको छ, अर्कोतिर समायोजना सम्बोधन पनि भएन भनिराख्दै गर्दाखेरि जवाफ त दिनुपर्छ।
होइन, प्रश्न त यता नि हुने भयो उता नि हुन्छ नि त, दुवैतिर।
जवाफभन्दा पनि नियत कसरी राख्ने र व्यवहार कसरीमा प्रस्तुत हुने भन्ने कुरा हो। म त फेरि पनि के भनिराखेको छु भने जेनजी, थारूहटका साथीहरू, दलित समूहका साथीहरू र अन्य राजनीतिक दलहरूबाट समायोजित भएका, पार्टीभित्र समायोजित भएका साथीहरू सबैलाई सम्बोधन गर्नुपर्नेछ। यी विषयमा अधिकार सभापतिज्यूलाई दिएको छ, यसलाई सम्बोधन गर्नको लागि दिएको कुरा हो।
बालेन्द्रका मान्छे राख्नलाई खाली गरे भनेर भन्छ, त्यो बाँकी 51 त्यसरी जान्छ भन्छ।
म अब सरकारको 100 दिनका विषयमा जाँदै गर्दाखेरि निर्वाचनभन्दा अगाडि हामीले करारनामा गरेका थियौँ 5वटा बुँदामा, र 1 नम्बर बुँदा भनेको सुशासनको कुरा हो। त्यसपछि 100वटा बुँदामा बाचापत्र लिएर गयौँ। त्यही 100वटा बुँदाका आधारमा जनताले 2/3 नजिक दिइसकेपछि सरकार गठन गर्दै गर्दाखेरि सिर्फ हामीले हाम्रा बाचापत्र मात्र हेरेनौँ, अन्य राजनीतिक दलले नेपाली जनतासँग साझा गरेका सपनाहरू, हामी निर्वाचित भयो भने यी गर्छौँ भनेर साझा गरेका सपनाहरूलाई पनि एक ठाउँमा राखेर सरकारले 100वटा कार्यदेश तय गरेको छ।
त्यस अन्तर्गत के दिशा उन्मुख छ त? त्यो फटाफट काम गर्दैछ
त्यसको आधारमा हुबहु अहिले सरकारले काम गरिरहेको छ, हुबहु।
के जस्तै के गर्यो?
र सुशासनको पाटोमा काम गर्दै गर्दाखेरि विगतमा भाषण खुब सुन्नुभएको थियो, ठुला राजनीतिक दलका अहिलेका सभापति तत्कालीन अवस्थाका महामन्त्रीज्यूले त बारम्बार भाषण गर्नुहुन्थ्यो। 2047 सालभन्दा यताका सबैका सम्पत्ति छानबिन गर्नु भनेर खुब भाषण गरिन्थ्यो।
र त्यसलाई व्यवहारमा उतार्ने बेलामा के गरिन्थ्यो भन्ने कुरा सधैँ देखेका हौँ। र भ्रष्टाचार विरुद्धको कारबाही प्रक्रिया जति द्रुत गतिमा बढाउन सक्छौँ तब मात्र हामीले बाँडेको सपना पुरा गर्न सक्छौँ। अर्थात् सुशासन कायम गर्नको लागि सबभन्दा ठुलो बाधक भनेको भ्रष्टाचार हो र भ्रष्टाचार निवारणको लागि, भ्रष्टाचारमा शून्य सहनशीलता प्राप्त गर्नको लागि हामीले सिर्फ व्यवहारमा मात्र होइन, पद्धति, सिस्टम, डिजिटलाइजेसनको सपनालाई चाँडो लागू गर्नुपर्छ, तब मात्र यी कुराहरूलाई निराकरण गर्न सकिन्छ भनेर सरकारले सुरु गरेको सुशासनको पाटोमा काम गरेका कुराहरू मैले
पैसा लेनदेन भएको सुनिएको छैन, यो सत्य नै हो। तपाईँले यो सरकार बनेपछि प्रधानमन्त्री, मन्त्रीहरूले, सांसदहरूले पैसा लिएर काम गरे भने सुनिया छैन, यो ठिकै छ।
त्यति मात्र होइन, यो 100 दिनमा
कर्मचारीले पनि हाकाकी पैसा खायो भने सुनिएको छैन, यो ठिकै हो।
यो भनेको के हो भने, यो के हो भने भ्रष्टाचारको पाटोमा घुस लिने र दिने प्रक्रियामा धेरै शक्ति केन्द्रबाट, राजनीतिक शक्ति केन्द्रबाट जुन प्रशय हुन्थ्यो त्यो कुरा त निम्त्याउन लगभग भयो।
तर
तर राज्यका सबै तहमा यसलाई निम्त्याउन पार्नको लागि त हामीले सिस्टम पद्धति सुधार गर्नुपर्छ, पद्धति मार्फत काम गर्नुपर्छ र त्यो पद्धति भनेको डिजिटलाइजेसनको प्रक्रिया हो। सबै सेवा होइन,
मात्रै त्यसले सुल्झिन्छ। डिजिटलमा त संसार अहिले अधिकांश देश गइसकेका छ डिजिटल।
सबै सेवालाई डिजिटलाइजेसन प्रक्रियाबाट सुधार गरिसकेपछि जब राज्यबाट दिइने कुनै पनि सेवा सुविधा प्राप्तिको लागि फेसलेस प्रविधिबाट काम गरिन्छ भने त्यहाँ भ्रष्टाचार जुन त्यही सेवा लिनको लागि तिर्ने घुस नै त को त अन्त्य भयो नि, त्यसले एउटा पाटोमा काम गर्छ, यसले 100% गर्छ भन्ने कुरा होइन। बाँकी त फेरि नेतृत्वको नियतमाथि नै भर पर्ने कुरा हो, लिडरको क्षमतामाथि भर पर्ने कुरा हो र कानुन कार्यान्वयन गर्दै गर्दाखेरि कति समान रूपमा त्यसलाई लागू गरियो भन्ने कुरा हो। समान रूपमा कानुन कार्यान्वयन भयो कि भएन भन्दै गर्दा यो 100 दिनमै 1 खर्बभन्दा बेसी बिगो दाबी गरिएर समानान्तर सरकार सञ्चालन गर्ने त्यस्ता शक्ति केन्द्रहरूलाई कानुनी दायरामा ल्याएको कुरा सत्य होइन भनेर भन्न सक्नुहुन्छ यहाँहरू? त्यो त सत्य होला त। विगतमा कसले गरेको थियो अभ्यास? छानबिन सम्बन्धी हामीसँग ऐन छ 2026, त्यसलाई टेकेर सम्बन्धित छानबिन आयोग बनाएको छ। विगतमा खुब भाषण गरिएको त
छानबिन आयोगको वैधतामाथि प्रश्न उठायो पूर्व न्यायाधीश फोरमले, यसलाई हामी दिँदा पनि दिँदैनौँ, सम्पत्ति दिँदैनौँ, यो वैधानिकै छैन भने
आज ए बाबा प्रश्न त उठाउन पाइयो त, पाइयो त। अब कमाएको सम्पत्तिको वैधानिकता प्रस्तुत गर्नको लागि, आफूले कमाएको सम्पत्तिको सोर्स प्रस्तुत गर्नको लागि नसक्नेहरूले, नचाहनेहरूले गर्ने अफवाह हो नि त।
त्यो नै वैधानिक छैन भने के पूर्व न्यायाधीश फोरमले भन्यो, त्यस कारण मैले प्रश्न उठाएँ।
तर राज्यले ए बाबा छानबिन आयोग 2026 पाइयो त बाबा, केही व्यक्तिले भन्न त पाइयो। केही दिन अगाडि प्रमुख प्रतिपक्षी दलका नेताले सदनबाट भन्दै हुनुहुन्थ्यो, कुन कानुन अन्तर्गत भयो भनेर सोध्दै हुनुहुन्थ्यो। स्पष्टसँग छानबिन आयोग, छानबिन सम्बन्धी ऐन 2026 छ हामीसँग, त्यसैका आधारमा विगतमा पनि सम्पत्ति छानबिन जस्तै अरू आयोग बनेका हुन्, त्यसैको आधारमा बनेका हुन्, त्यसकै आधारमा अहिले सम्पत्ति छानबिन आयोग भनेर 11,000 भन्दा बेसीको त्यो सम्पत्ति सम्बन्धी छानबिन समितिको प्रतिवेदन डेटा प्राप्त भइसकेको र यो निरन्तर जारी छ। यो बनेको भनेको 11,000 भन्दा बेसीको हो।
कतिको प्राप्त भयो भन्नु, फेरि भन्नु 11,000।
र यसलाई कसरी यसको यो डेटा सुरक्षित राख्ने, कसरी यसको अनुसन्धान गर्ने र कति कुराहरू चाहिँ कति सम्पत्ति प्राप्त गर्दै गर्दाखेरि अपराध कर्मबाट प्राप्त भएका हुन्, कति उसको वैदेशिक आय कमाइ हो, यी सबै कुराको काम गर्नको लागि समय पक्कै लाग्छ। तर के गरेको छ भने हिजो 47 सालभन्दा यताका सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भने बिहान पनि भाषण गर्नुहुन्थ्यो, बेलुका पनि भाषण गर्नुहुन्थ्यो, तर साँझ बसेर कहाँ गर्नुहुन्छ भनेर भनेकाहरूको सबैको सम्पत्ति छानबिन दायरामा त आएको छ नि त। सोध्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीको
जसले बुझाउँदैनन् तिनलाई के गर्नुहुन्छ? बुझाउँदिन भने
कानुनले होइन बुझाउँदिन भन्न त पाइन्छ होला कसैले, तर नबुझाउँदै गर्दाखेरिको परिणाम भनेको फेरि पनि छानबिनकै प्रक्रिया हो नि त।
होइन,
राज्यले सुशासन प्रवाह गर्ने, सुशासन लागू गर्ने प्रक्रिया अन्तर्गत तय गरेको मापदण्डमा सबै नागरिकले आफूले कमाएको सम्पत्ति वैध हो भनेर प्रमाणित गर्ने जिम्मा नागरिकको छ यतिखेर।
त्यसले त एउटा प्रतिवेदन न तयार पार्छ, सरकारलाई दिन्छ।
हो हो
प्रतिवेदन त गौरीबहादुर कार्कीको पनि थियो, राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रतिवेदन सार्वजनिक गर्यो, कार्यान्वयन त भएन। त यस्तो त कति हुन्छ, कति विगतमा कति भएका छन्।
हो हो विगतमा यस्ता धेरै छानबिन आयोग बने, प्रतिवेदन तयार भएर ती प्रतिवेदन कहाँ गए, किन लागू भएनन् भन्ने प्रश्नको जवाफ पनि सरकारले दिन सुरु गरेको छ। तत्कालीन यो सार्वजनिक जमिन छानबिन आयोग, मल्लिक आयोग हो, मल्लिक हो यो होइन, रावल आयोग, यस रावल आयोगले तयार पारेको प्रतिवेदनलाई पनि कार्यान्वयन गर्नको लागि सरकारले निर्देशन दिएको छ, सुरु गरेको छ।
कुन राहुलको रामबाबु रावल
कोही प्रतिवेदनहरू त कहाँ छन् भनेर खोजी हुँदैछन् अहिले। यस्तै गरी यो सम्पत्ति छानबिन आयोगको पनि कुनै समयमा एउटा कालखण्डमा कुनै एउटा प्रतिवेदन बनेको होला, त्यो पनि खोजी हुँदैछ अहिले। र सरकारले स्पष्टसँग के भनेको छ भने पछिल्लो दिनका सबै कालखण्डमा तयार पारिएका प्रतिवेदनहरू कार्यान्वयन गर्नको लागि सरकारले तयारी गर्नु।
तर यो सरकारलाई पत्याउनु त अन्तर्राष्ट्रिय क्रेडिबल संस्थाहरूले पत्याएको देखिएन नि त। एफएटिएफले फेरि ग्रे लिस्टेड गर्यो के देशलाई। यो राजनीतिक परिवर्तन अर्थात् नयाँ खालको परिवेश सिर्जना भएको त 10 महिना बितिसक्यो, भर्खरै ग्रे लिस्टेड भयो।
हो,
यो सरकार बनेको 100 दिन नाग्यो, अनि सुशीला कार्कीको 6 महिना प्लस। यो हेर्दाखेरि त विश्वास त दिलाएन।
एकैछिन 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 एकैछिन, हजुरले के बुझ्नुपर्छ भने गत फागुनमा निर्वाचन भएर चैतको 15तिर सरकारले जिम्मेवारी लिएको हो।
एफएटिएफले ग्रे लिस्टेड गर्यो देशलाई,
एफएटिएफ के को आधारमा ग्रेड्स परिराखेको छ भन्ने कुराको तथ्य यहाँहरू सबैलाई थाहा छ र यसैबाट निकाल्नको लागि तय गर्नुपर्ने न्यूनतम जिम्मेवारी
मतलब सम्पत्ति शुद्धिकरण अर्थात् ब्ल्याक मनीहरूको खेलो चलखेल छ यहाँ।
न्यूनतम आधारहरू तय गर्नको लागि राज्यले काम गर्नुपर्छ। त्यो भनेको सुशासनका जग मजबुत बनाउनुपर्छ, पद्धति अर्थात् सिस्टम, प्रविधि, डिजिटलाइजेसन र नियत, यी सबै कुरालाई लागू गर्नुपर्छ। यो लागू हुँदै गर्दाखेरि सबैको लागि समान हुनुपर्छ भनेको व्यवहार उतार्न सुरु गरेको छ सरकारले, कार्यान्वयन गर्ने प्रक्रियामा काम गरेको छ। एकातिर एफएटिएफको लिस्टबाट पनि ग्रे लिस्टमै पऱ्यो भनेर पनि भनिराख्ने, अर्कोतिर सम्पत्ति छानबिन गर्नु पर्यो भन्दै गर्दाखेरि पनि विरोध गरिराख्ने, अनि त्यसपछि हुन्डी कार्यान्वयन गर्न बाटोमा चाहिँ गरिराख्ने, अनि यहाँ चाहिँ हुन्डी गर्नेलाई कारवाही गर्नुपर्छ भने भनिराख्ने, एकातिर दोहोरो चरित्र देखाइराख्ने, तर त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ, त्यसको निराकरण गर्नुपर्छ र यसलाई प्रविधि मार्फत यसलाई विस्थापित गरेर यसमा चाहिँ सुधार गर्नुपर्छ भन्ने पाटोमा लागू चाहिँ नगर्ने। अनि सुधार चाहिँ कसरी हुन्छ दाजु? त्यसकारण नागरिकको पनि के जिम्मेवारी हो भने सरकारले छानबिन ऐन 2026 अन्तर्गत बनेको सम्पत्ति छानबिन आयोगलाई म प्रतिवेदन बुझाउँदिनँ, म मेरो सम्पत्ति सार्वजनिक, मेरो सम्पत्ति चाहिँ वैध आए हो कि अवैध हो भनेर म भन्दिनँ भनेर कसैले भन्छ भने उसले राज्य विरुद्ध गरेको अपराध हुन्छ भनेर बुझ्नु पर्यो। कानुनी कारबाही त्यो अनुसार हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, एउटा पाटो। र अर्को पाटो चाहिँ कानुन विगतमा सानाले लाग्थ्यो, ठुलाले लाग्दैन थियो, अर्थात् जोसँग शक्ति केन्द्र थियो उसलाई कानुन लाग्दैन थियो, जो सोझा सिधा थियो उनीहरूको लागि कानुन लाग्थ्यो। तर कानुन सबैको लागि बराबर हो भन्ने कुराको सुनिश्चितताको त आधार तयार भएको छ नि त आज। यो आधार
आधार त तय भयो, कार्यान्वयनमा कहाँ गयो त?
अनि अनि
त्यो जेनजी विद्रोहको सवाल उप जुन ढङ्गले गौरीबहादुर कार्की नेतृत्वको आयोग जसरी यसले प्रतिवेदन बुझायो, 23 को मात्रै छ, त्यसपछिको छैन भन्छ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन हेर्दाखेरि 35-40 जना त रास्वपाका सांसदै संलग्न छन्, त्यसमा दोषी ठहरिन्छ भन्छ।
त्यो त प्रतिवेदन बनाउनेले बाबा प्रतिवेदन बनाउनेले गल्ती गर्यो भनेदेखि त प्रतिवेदन छानबिन गर्नु भनेर पनि त पक्कै अर्को समिति पनि त बनेको होला, सरकारले त्यो बनाएको छ होला, त्यसले पनि त छानबिन गर्दै होला। के कुरामा एस्योर हुनु पर्यो भने अपराध कर्ममा, विध्वंस कर्ममा, हत्या हिंसामा जोडिएकाहरू रासपाका सांसद भएका कारण, रासपाका नेता भएका कारण अथवा रासपाको छातामुनि रहेका कारण उन्मुक्ति पाउँछन् भन्ने कुरालाई चाहिँ यहाँले व्यवहारमा देख्नुभएको छ। सुरुमा अघि भन्नुभएको थियो नि, सुरुमा भन्नुभएको थियो नि तपाईँले मन्त्री भएको 13 दिनमा किन बर्खास्ती गरियो वा फ्याँकी जानुभयो भन्दै हुनुहुन्थ्यो, किन उहाँलाई बर्खास्ती गरियो भन्ने कुराले ठिकै छ त बाबा, फ्याँकेकालाई कारबाही गरिएकालाई अपराध कर्मसँग अथवा गल्ती गरेका कारण उहाँलाई कारबाही गर्दैका निरीह भएकोलाई फ्याँकियो भन्नुहुन्छ भने अपराध भर्खरै एकजना राजनीतिज्ञ विष्णु पौडेल हुनुहुन्छ नि, पूर्व अर्थमन्त्रीज्यू, उहाँ तपाईँ हामीले चिनेको त उहाँ सुकुम्बासी हो भनेर चिनेको हो नि, होइन र?
कसलाई दण्डित गर्यो, कसलाई पक्राउ गरियो, को त्यो त निरीह भएकोले फालेको भन्छन्, मधेसी भएर हेपेको भन्छन्। एमालेको ठुलो नेता हो, उपाध्यक्ष,
ठुलो नेता हुनुहुन्छ, त्यागी नेता हुनुहुन्छ, उहाँ सुकुम्बासी ब्याकग्राउन्डबाट आउनुभएको, निकै मेहनत गर्नुभएको छ, उहाँ राम्रो नेता हो भनेर चिनिएको नि, अर्थमन्त्री पनि हुनुभएको नि, होइन?
सुकुम्बासी भएकोले धन कमा, गरिबले त धन कमाउनु पर्छ नि त,
हो हो हो। अब उहाँको नाममा अरबौँको सम्पत्ति, बिघाका बिघा जग्गा, धेरै त्यस्ता कर्पोरेट हाउसहरूमा उहाँको लगानी रहेछ। अब छानबिन गर्यो, अपराध कर्मलाई छानबिन गर्दै गर्दाखेरि उहाँलाई प्रतिशोध साधेको भनिन्छ होला, अब भनिन्छ होला।
त्यो त आम मान्छेले भनेको छैन, एमालेकोले भन्छ।
अब समानान्तर सरकार चलाउँदै गर्दाखेरि 1 खर्ब 102 अर्ब भनेको 1 खर्बभन्दा बेसी होला, त्यति पैसा अपचलन गरेको भनेर बिगो दाबी गरिएको छ, जसले banking, industry, insurance, reinsurance, credit company यी सबैमा क्याप्चर गरेका थिए। अनि त्यसपछि यो पुँजी बजारलाई नियन्त्रण गर्ने पाटोमा आफ्नै ब्याङ्क, आफ्नै इन्सुरेन्स कम्पनी, आफ्नै क्रेडिट कम्पनी, यी सबैबाट कम्पनीको क्रेडिट रेटिङ पनि आफै गर्ने, त्यसको सेयर मूल्य कति बनाउनुपर्छ, कतिमा बेच्नुपर्छ, यी सबैको कन्ट्रोल आफै गरेका थिए। र कसको पार्टी जोड्ने, कसको पार्टी फुटाउने, कसको सरकार बनाउने, कसको सरकार गिराउने र कुन नेतालाई कसरी खरिद गर्ने, कसलाई कति पैसा दिने, यी सबै कुराको लागि उनीहरूले कसरी काम गरेका थिए भन्ने कुरा तपाईँहरूले घाम जतिकै छर्लङ्ग देख्नुभएको छ।
मतलब हिजोको राज्य संयन्त्रले काम गरेको थिएन अर्थात् भ्रष्ट थियो भन्ने अर्थ लाग्यो।
अब तिनीहरूलाई कारवाही गर्दै गर्दाखेरि सरकारले कहीँ खुट्टा कमायो? 1 खर्बभन्दा बेसी बिगो दाबी गरेकाहरूले अर्को 2-4 अर्ब पैसा बाँड्न नसक्ने त होइनन् होला। विगतमा यिनीहरूले उन्मुक्ति कसरी पाए?
यसमा त धन्यवाद छ तपाईँहरूको सरकारलाई, बालेन्द्र सरकारलाई, ठिक छ।
त्यसकारण सुशासनको पाटोमा कारवाही प्रक्रिया अगाडि बढाएकोलाई बढाउँदै गर्दाखेरि कानुन कोही शक्तिशाली भएका कारणले बस्दैन र सबैको लागि बराबर लाग्छ भनेर यसको जग बचाउन सुरु गरेको छ र यो प्रक्रिया अन्तर्गत सबैले कारवाही प्रक्रिया भोग्न थालेका छन्। सार्वजनिक हडपिएका सार्वजनिक जमिनहरू सरकारको नाममा ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। बालमन्दिरको जमिन जुन कुरा त्यहाँ हिनामिना गर्दै गर्दाखेरि राज्यका सबैभन्दा ठुलो राजनीतिक दल र तिनका नेता तिनका छत्रछायामा त्यो हिनामिना भइराखेको थियो भन्ने कुरा हिजो घाम जत्तिकै छर्लङ्ग थियो। कारवाही प्रक्रियामा कहिले ल्याइएको थियो? ती प्रक्रियाहरूलाई, ती प्रतिवेदनलाई कार्यान्वयन गरेर सरकारको नाममा ती ल्याउने प्रक्रिया अगाडि बढाइराखेको छ। सरकारी जमिन हडप्ने मात्र होइन, सार्वजनिक जमिन हडप्ने मात्र होइन, सबै किसिमका अपराध कर्मलाई कारवाहीको दायरामा ल्याउनको लागि सरकारले काहीँ कसर छोडेको छैन। त्यसकारण सरकारले के भनेको छ भने सुशासनको जग बचाउने पाटोमा निर्ममतापूर्वक कानुन कार्यान्वयन गर्दै गर्दाखेरि कहिलेकाहीँ जनतालाई अलिक दुःख हुनसक्छ। यो पाटोमा यहाँले बुझिदिनुपर्छ है एकातिर, र अर्कोतिर हामीले विकासलाई पनि सँगसँगै गति दिनुपर्छ। विकासलाई सँगसँगै गति दिँदै गर्दाखेरि विशेष गरी कनेक्टिभिटीको पाटोमा, चाहे त्यो स्थल मार्गको कुरा होस्, चाहे त्यो एयरपोर्टहरूका कुराहरू हुन्, र कुन कुन प्रक्रियाबाट हामीले कनेक्टिभिटीलाई बेसी त्यो प्राथमिकता दिनुपर्छ। प्राथमिकता दिँदै गर्दाखेरि यी पाटोहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, पुल निर्माणको पाटोमा होस् या हाइवे निर्माणको पाटोमा होस्, यी पाटोलाई चाँडो गति दिइदिनुपर्छ। त्यसकारण विकासका धेरै सपना बाँड्नुको सट्टामा हिजोदेखि सुरु गरिएका आधारभूत र गौरवका योजनाहरूलाई पूर्णता दिनको लागि चाँडो काम गरिदिनुपर्छ। र यहाँ सुशासन बाधक बन्छ भने अथवा कुशासन बाधक बन्छ भने, भ्रष्टाचार बाधक बन्छ भने त्यो कुरालाई निरुत्साहित गर्नुपर्छ। निरुत्साहित मात्र होइन, निराकरण गर्नुपर्छ भनेर
यसको अर्थ के तपाईँहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वैकल्पिक कुनै त्यस्तो इन्स्टिट्युसन स्थापित गर्न खोजेको हो?
छैन छैन, होइन होइन, त्यो होइन।
होइन? त्यो चर्चामा छ, के हो यो?
चर्चा त जसो पनि गर्न पाइयो, चर्चा त अरू पनि छन्, चर्चा त अरू पनि छन्।
हो मात्रै चर्चा हो? हो
यो व्यवस्थाभित्र अवस्था सुधार गर्दै गर्दाखेरि कुनै संस्थाले काम गर्न सक्दैन रहेछ भने त्यसलाई इलिमिनेट गर्ने र कुनै अर्को संस्था परिकल्पना गर्नुपर्छ भने त्यो नयाँ संस्था बनाउनुपर्छ भन्ने कुरा चाहिँ आवश्यकताको मागको सिद्धान्त अनुसार काम गर्छ भन्ने कुरा त व्यवहारमा सरकारले देखाइसकेको छ त। ए बाबा, 25वटा मन्त्री बनाएर 25वटा मन्त्रालय,
होइन? भन्न त यस्तो भन्छन् नि त, तपाईँहरूले विभिन्न क्षेत्रमा जसरी 25बाट के 17मा झार्यौँ भने
25वटा मन्त्रालय बनाएर चलाइराखेकाहरू, 22वटा मन्त्रालय 25जना मन्त्री बनाएर चलाइराख्ने जुन प्रक्रिया थियो, यहाँ राष्ट्रिय ढुकुटी दोहन भयो। किन यतिवटा धेरैवटा मन्त्रालय छ? हामी 18वटामा झार्छौँ, 18वटा मन्त्रालयमा झार्दै गर्दाखेरि नयाँ एउटा मन्त्रालय बनेको छ होला, विज्ञान प्रविधि तथा नवप्रवर्तन भनेर, अनि अन्य मन्त्रालयहरू गाभिएका छन्। भनेको आवश्यकता अनुसार सुधारको पाटोमा घटाउनु पनि पर्ने हुनसक्छ, बढाउनु पनि पर्ने सक्छ। कैयौँ त्यस्ता संस्थाहरू गाभिएका होलान्, कैयौँ संस्थाहरू हटाइएका होलान्। यो आवश्यकता अनुसार तय गरिने प्रक्रिया हो। त्यसकारण यस्तो गर्दै गर्दैन सरकारले भन्ने होइन, आवश्यकता अनुसार गर्छ। तर गर्दै गर्दाखेरि त्यो राष्ट्रहितमा कानुनसम्मत, विधिसम्मत छ कि छैन, जनपक्षी छ कि छैन भन्ने कुरामा चाहिँ प्रश्न उठाउनुपर्छ।
कतिपय मानिस के भन्न थाले भने तपाईँहरू जुन ढङ्गले यो मानिसहरूको छनौट गरिरहनु भएको छ नि, निवेदन दिनुहोस् यो पदका लागि, अनि निवेदन दिन्छन्, त्यसपछि जसरी छनौट हुन्छ त्यहाँ पनि उही पुरानै जस्तो त्यति नभए पनि राम्रालाई भन्दा अलि हाम्रालाई नै त्यहाँ छनौट गर्न थालियो भनेर आलोचना पनि अलिअलि भएको छ। के हो यो?
गर्न त पाइयो, खबरदारी गर्नुपर्छ।
हो
3000 भन्दा बेसी पदहरू पूर्ति गर्नुपर्छ होला अहिले पनि। र विगतमा कसरी गरिन्थ्यो भने ब्रिफकेसमा कसले कति कति ल्यायो, यही हो नि प्रक्रिया। भुक्तभोगी हौँ, तपाईँले पनि कैयौँचोटि तपाईँकै सञ्चार माध्यम मार्फत सार्वजनिक गर्नुभएको छ।
मालपानी भन्दा फेरि तपाईँकै पार्टी वरिष्ठ नेता सम्झना आइहाल्छ।
कति पैसा दिएर चाहिँ तपाईँले नियुक्ति पाउनुभयो भने तपाईँले पनि कैयौँलाई प्रश्न सोध्नु भएको होला। ती प्रक्रियालाई निस्तेज गरिएको हो र मेरिटोक्रेसीको आधारमा छानिनुपर्छ भन्दै गर्दाखेरि हामीले छानेका छैनौँ। लोकसेवा आयोग स्वतन्त्र जुरी बनाइदिएका छौँ। त्यहाँनिर स्वयं मन्त्रीले पनि त्यसलाई फलानलाई छान्ने फलानमा छान्ने भन्दा हस्तक्षेप गरेको छैन भन्ने कुरा अहिलेसम्ममा छ भन्ने कुरामा कहीँ कतै सुनिएको छैन। जहाँसम्म को पर्यो को परेन भन्दै गर्दाखेरि उसले उसको प्रस्तुतिमा त्यो जुरी अथवा त्यो लोकसेवा आयोगले तय गरेको जुरीले कसैलाई छान्दै गर्दा गल्ती गरेको छ भने त्यसको जिम्मेवारी ऊ पनि हुन्छ। र अर्को कुरा के हो भने कोही इन्कम्पिटेन्ट मान्छे त्यो कम्पिटेन्टको छु भनेर प्रिटेन्ड गरेर त्यो जिम्मेवारी प्राप्त गरेको रहेछ भने भोलि उसको कार्य प्रगतिको आधारमा त्यो प्रगति देखेन भने बर्खास्त गर्न सक्ने अधिकार पनि राखेको छ। त्यसकारण सुधारको बाटोमा हामीले जग बसाल्ने प्रयास गरेको।
यसो गर्दै गर्दा सबै मान्छे 100% राइट परेका छन् भन्ने कुरामा म पनि भन्न सक्दिनँ। कैयौँ ठाउँमा हिजो त्यस्ता चरित्र भएका मान्छेहरू जसले आज यो प्रक्रियामा पनि कहीँ कतै उनीहरूले आफ्नो प्रस्तुतिलाई फरक तरिकाले प्रस्तुत गर्न जाने होलान्, बुझे होलान्, त्यो प्रक्रिया बुझे होलान् र कसैमाथि उनीहरूले फरक प्रभाव पनि पारे होलान्। तर यो प्रक्रियामा कहीँ कतै घुस प्रकरण चलेको रहेछ भने, आफ्ना भएका कारण नियुक्ति भएको रहेछ भने, अथवा कुनै अर्को विधि मिचेर कुनै प्रक्रिया भएको रहेछ भने बर्खास्त गर्न सक्ने अधिकार अहिले पनि छ। कहीँ कतै त्यस्तो भएको भने सुझाइदिनुहोस्।
म तपाईँसँग दुईवटा अब महत्त्वपूर्ण विषय, यो संविधान संशोधन प्रयोजनका लागि असीम शाहको संयोजकत्वमा एउटा कमिटी बनेको थियो। त्यसबाट यो संसदमा प्रतिपक्षी दलका नेताहरू र केही प्रतिपक्षीहरूले आफू त्यहाँबाट बाहिरिएको घोषणा गरे। यो के अब संविधान संशोधनको कुरा के हुन्छ, यो यसको कमिटीको निरन्तरता रहन्छ के रहने? अब यो
यो
सुन्नुभयो होला है तपाईँले, केही प्रतिपक्षी दलका नेताहरूले हामी अलग हौँ है, अब जाँदैनौँ हामी।
2082 सालको निर्वाचन हुनुभन्दा अगाडि जेनजी आन्दोलन हुनुभन्दा अगाडि दुईटा ठुला राजनीतिक दल विपरीत ध्रुव भन्थ्यौँ हामीले। लोकतन्त्रमा यी ध्रुवहरू मिल्नु भनेको चाहिँ गैर राजनीतिक चरित्र हो, गैर लोकतान्त्रिक प्रक्रिया हो भनेर भन्थ्यौँ। यी दुईटा दलले दुई तिहाई बनाएका थिए र उनीहरूले के भनेका थिए, संविधान संशोधन गर्नुपर्ने भएको कारण हामी एक ठाउँमा उभिएका हौँ भनेर जनतालाई ढाँटेको होइन। तर त्यसको परिणाम सँगसँगै जेनजी आन्दोलन भयो, ठुलो विध्वंस भयो, सबै कुरा परिवर्तन भयो। हामीले के भनेका थियौँ भने बाचापत्रमा अघि सोध्दै हुनुहुन्थ्यो नि, बाचापत्र अनुसार गर्नुभएको छ भनेर संविधान संशोधनको लागि कार्यदल तय गर्नेछ, त्यसले काम सुरु गर्नेछ। हामीले पूर्ण अधिकार शक्ति पाएका छौँ कि छैनौँ आज अर्को कुरा हो। तर संविधान संशोधन गर्नुपर्छ भने निरन्तर निरन्तर अफवाह फैलाइराख्नेहरूले, भाषण गरिराख्नेहरूले, संविधान चाहिँ अपूर्ण भयो भनिराख्नेहरूले, संविधानको विरुद्ध आगो उकालिराख्नेहरूले के के हुन्छ तपाईँहरूका असहमति ल्याउनुहोस्, छलफलको लागि राखौँ भनेर सरकारले संविधान संशोधन कार्यदल बनाइदिएको छ। व्यक्ति कसको जिम्मेवारीमा भयो भन्ने कुरा भन्दा पनि विषय के के आए र यी छलफलका विषय हुन सक्छन् कि सक्दैनन्। संविधान अकाट्य होइन, संशोधन गर्ने संविधान आफैले त्यो बाटो तय गरिदिएको छ संशोधन गर्नको लागि, त्यसकारण यो डाइनामिक छ, यो संविधान चलायमान छ। तर यसमा तपाईँका भएका विमति के हुन् त भनेर सरकारले आफूले बाचा गरे अनुसार कार्यदल बनाइदिएको छ। त्यो छलफलका लागि बनेको प्लेटफर्म हो। कसले त्यहाँ आफ्नो सुझाव राख्ने, कसले नराख्ने, कसले कस्तो चरित्र प्रस्तुत गर्ने भनेको यो उहाँहरूको चरित्रमा भर पर्ने कुरा हो।
कहिले प्रक्रिया कहिले अगाडि कसरी कहिले बढ्छ, कसरी
यो त बढिराखेको छ त बाबा, छलफल चलिराखेको छ होला।
प्रतिपक्ष नै त्यहाँबाट अलग भइसके
अनि प्रतिपक्षको व्यवहार के हो त, प्रतिपक्षले गर्ने के हो त? तिनै प्रतिपक्ष जो होइन त,
होइन, उनको साथ बिना सहयोग बिना त संविधान संशोधन हुन सक्दैन नि त।
हामीले संविधान र केही त्यस्ता राष्ट्रिय हितका महत्त्वपूर्ण मुद्दाहरू संशोधन गर्दै गर्दाखेरि विरोध राजनीतिक सहमति भनेका छौँ। नभए गर्दैनौँ, किन गर्नुपर्छ त?
नभए संविधान संशोधन गर्दैन,
जहाँ आवश्यकता छ त्यसको लागि विरोध सहमति हुँदैन, त्यसमा विरोध भइरहन्छ भनेदेखि विरोधका बावजुद पनि हामीले गर्नुपर्छ भने कि एब्सोल्युट पावर हुनु पर्यो हामीसँग।
मतलब तदर्थमै चलाउने
जुन जुन कारणले अहिले जनताको दैनिकीलाई अप्ठ्यारो परेको छ, सुधार गर्नको लागि हामीले मुद्दा त राख्ने हो, तय गर्ने हो।
होइन, त्यो त ऐनबाट तपाईँ सरकारले काम गर्न सकिहाल्छ।
तय गर्दै गर्दा होइन, संविधान संशोधन गर्ने कुरा त कहाँ ऐनबाट गर्न सकिन्छ?
त्यही त, त्यो सामान्य कुरा त।
जुन संशोधन गर्नुपर्छ संशोधनै गर्नुपर्छ भने संशोधन गर्नुपर्छ भन्ने कुरामा सहमति भए गर्ने हो, होइन भने जहिले सहमति हुन्छ तहिले गर्ने हो, होइन भने कि एब्सोल्युट पावर प्राप्त भएपछि गर्ने हो। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै झन्डै 2/3 सिर्फ प्रतिनिधि सभामा हो नि त, राष्ट्रिय सभामा उपस्थित छैन, प्रदेश सभामा उपस्थित छैन।
त्यहाँ चाहिँ के गर्ने अब यो स्थानीय तहको र प्रदेशको चाहिँ कहिले गराउनुहुन्छ चुनाव?
तर विधिले तोके अनुसार, कानुनले तोके अनुसार त्यो प्रक्रियाभित्रै निर्वाचन गराउनुपर्छ।
मतलब अग्रिम गर्ने हिसाब छैन, मतलब अग्रिम चुनाव हुन्छ कि समय
र यसमा पनि कानुन संशोधन गरेर यहाँ अब हुने निर्वाचनमा प्रदेश सभाको निर्वाचन र स्थानीय तहको निर्वाचन एकैचोटि गराउनुपर्छ भन्ने कुरामा सबैको सहमति छ भन्ने मेरो बुझाइ छ।
पुनर्संरचनाको कुरा गर्नुहुन्छ, अलिकति सङ्ख्याको कुरा गरिरहेको सुनिन्छ, के हो?
पुनर्संरचना चाहिँ होइन, पुनर्संरचना र सङ्ख्याको कुरा चाहिँ आफ्ना दलले राख्ने विचार हुन्, त्यसलाई पूर्णता लागू गर्नको लागि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन यसको लागि सहमति सँगसँगै शक्ति पनि चाहियो, सबै कुरा पुरा हुनुपर्छ।
मतलब फेरि सहमति चाहियो,
त्यसकारण सबैले आफ्ना अवधारणा राख्न सक्छन्, धारणा प्रस्तुत गर्न सक्छन्। पुनर्संरचना सङ्ख्याको रूपमा सङ्ख्या पुनर्संरचना गर्ने, सिमाना नै पुनर्संरचना गर्ने भनेको भित्रका प्रदेश सरकार सिमाना नै पुनर्संरचना गर्ने, यी सबै विषयहरू भनेका संविधान संशोधनका पाटाहरू हुन्। यसका लागि चाहिँ जे विधि हो, जे आवश्यक प्रक्रिया त्यो नै हुनुपर्छ।
मतलब प्राथमिकतामा चाहिँ छ तपाईँहरूको।
राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनका विषयमा राखेका आफ्ना अवधारणाहरूलाई तिनै पूर्ण होइनन्, त्यसलाई छलफलमा ल्याउनुपर्छ भनेर बारम्बार भनेको छ।
त यसको अर्थ जुन तहको जेनजी विद्रोह भयो नि भदौ 23 देखि 27 मैले सम्झाएँ तपाईँलाई, त्यो हेर्दाखेरि भयावह
24, 23 र 24
23, 24 मतलब 27 को बिचमा जे जस्ता घटना घटे नि, त्यो यसो हेर्दाखेरि भयावह थियो, अर्थात् त्यो आगो बलिरहेको थियो, मानिसमा त्यो रापताप थियो, एकदम ठुलो परिवर्तनको तृष्णा जस्तो देखिन्थ्यो, जसले गर्दा सारा त्यसबेला यो खाले शक्तिहरू पराजित भए जो 36-37 वर्षदेखि देशमा रजगज गरिरहेका थिए। तर तत्पश्चात सामान्यीकरण हुँदै गयो, चुनाव भयो, यो त अनुहार फेरियो, मान्छे फेरियो, मतलब पुरानो बोतलमा नयाँ रक्सी प्रवेश गर्यो।
होइन होइन
अब खास मानिसलाई के भयो त? उही छ सिस्टम, उही खालको, उस्तै उस्तै राष्ट्र प्रमुख उही, उपराष्ट्रपति उही, अथवा प्रदेश संरचना उही, राज्यका अङ्ग प्रत्यङ्ग उही, त के भयो भन्ने प्रश्न त रह्यो नि त।
होइन,
78 जनाको ज्यान गयो, खरबौँको क्षति भयो, विगतमा भएका परिवर्तनको भन्दा बढी क्षति भएको छ, त के भयो? अनुहार मात्रै फेरियो भन्छ।
जिम्मेवार राजनीतिक कर्मीहरू, जिम्मेवार सञ्चारकर्मीहरूले न्यारेटिभ बनाउँदै गर्दाखेरि न्यारेटिभलाई कसरी ड्राइभ गर्ने भन्ने पाटोमा यहाँहरूको विशेष जिम्मेवारी हुन्छ। तपाईँ कुनै अवधारणाबाट ड्राइभ हुन सक्नुहुन्छ र तपाईँको अपेक्षा अर्कै हुनसक्छ। तपाईँको अपेक्षामा यस्तो भइदिएको भए हुन्थ्यो भन्ने लाग्न सक्छ। र जेनजी आन्दोलनमा पनि धेरै समूहहरू हुँदै गर्दा धेरै समूहका धेरै किसिमका मागहरू थिए होला, तर मूल माग के थियो भने सुशासन कायम भइदिनुपर्छ, समृद्धि देशले प्राप्त गर्नुपर्छ, अवसर देशभित्रै पाउनुपर्छ।
मतलब यही सिस्टमको निरन्तरताका लागि त्यो ज्यान गएको,
कुन सिस्टम हो? जेनजी आन्दोलनमा 78 जना ज्यान गुमाउँदै गर्दाखेरि कुन सिस्टम आउनुपर्छ, सिस्टमसँग उसको माग थिएन। उसको माग थियो भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ र समृद्ध देश बन्नुपर्छ, अवसर यही देशभित्र पाउनुपर्छ।
मतलब अनुहार फेर्ने,
मुख्य माग यिनै हुन्। कसले कुन विधि, कुन प्रक्रिया, कस्तो व्यवस्था भन्ने कुराहरू यहाँहरूले तय गरेका।
मतलब ड्रास्टिक चेन्जको तृष्णा होइन, त्यो आमूल परिवर्तनको तृष्णा होइन।
मैले भने त धेरै समूह, सयौँ समूह मध्येमा यहाँसँग पनि कुनै समूह नजिक थियो होला, यहाँहरूको पनि अवधारणा कुनै अर्को हुन्थ्यो होला, कुनै अपेक्षा थियो होला, कसैलाई पावरमा ल्याउन पाए हुन्थ्यो भन्ने थियो होला। हामीले के भनेको थियौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्पष्ट रूपमा के भनेका थियौँ भने व्यवस्थाभित्र उभिएर व्यवस्थामा सुधार गरेर तपाईँ हामीले देखेका सपना पुरा गर्ने पाटोमा निर्भीक भएर रास्वपा उभिएको छ। त्यसकारण व्यवस्था पक्षमा उभिँदै गर्दाखेरि र यही व्यवस्थाभित्रबाट सुधारको पाटोमा काम गर्दै गर्दाखेरि राष्ट्रपति परिवर्तन हुनुभएको छैन, सत्य हो। यही विधि मार्फत नै हामीले नयाँ म्यान्डेट लिएर आएर सुशासनको पाटोमा काम गरेका छौँ। तपाईँ भन्दै हुनुहुन्छ त्यही बोतलभित्र रक्सी उही बोतल मात्र फेरि भन्दै हुनुहुन्छ, तर हामी भर्खर त यति चर्चा गऱ्यौँ, सुशासनको पाटोमा सबैभन्दा शक्तिशाली भएकाहरू पनि कारबाहीको दायरामा आउँदैछन्। 2047 सालभन्दा यता सार्वजनिक पदमा रहेर दुरुपयोग गरे भनेर बारम्बार यहाँले गरेको भाषण र बारम्बार सम्पत्ति छानबिन गर्नुपर्छ भन्नुभएको थियो, त्यसलाई वास्तविकतामा उतारेर सम्पत्ति छानबिन आयोग बनेर त्यसले काम सुरु गरेको छ। आज 11,000 भन्दा बेसीको सम्पत्तिको विवरण प्राप्त गरेर छानबिन गर्दैछ र यो निरन्तर चल्नेछ र यसले पूर्ण दिनेछ र सबैले प्राप्त गरेको सम्पत्ति वैध, कति वैध हो र कति वैध होइन, वैध होइन भने के कारवाही गर्ने भनेको कानुनअनुसार विधिसम्मत रूपमा हुन्छ र यो प्रक्रिया अगाडि बढेको छ। अपराध कर्ममा जोडिएकाहरू कसैले पनि उन्मुक्ति पाउँदैनन्, सार्वजनिक सम्पत्ति दुरुपयोग गर्नेहरू कसैले पनि उन्मुक्ति पाउँदैनन्, सार्वजनिक जमिन हडप्नेहरू कसैले पनि त्यो उन्मुक्ति पाउँदैनन् र कानुन सबैको लागि बराबरी हुन्छ। सुशासनको जग बचाउन सके मात्र अनि
जेल भरिन्छ कि क्या हो, जेल भरिन्छ कि क्या हो, नयाँ बनाउनु
समृद्धिको यात्रामा अगाडि बढ्न सकिन्छ भन्ने कुरा र जे सपना देखेको थियो त्यो सपना पुरा गर्नको लागि सरकार त्यसको धरातल, त्यसको आधारशिला तयार पार्दैछ र त्यही अनुसार काम अगाडि बढ्दैछ। सत्य के पनि हो भने यो 100 दिन पुरा गर्दै गर्दाखेरि धेरै काम गरेको छ। अर्को एउटा पाटो म यहाँलाई अनुरोध गर्न चाहन्छु।
के भन्नु?
झन्डै झन्डै 32,000 भन्दा बेसी सहकारी संस्था र 9 खर्बभन्दा बेसी यसमा परिचालन भएको पुँजीमध्ये 2.5 खर्ब हिनामिना नै भइसक्यो भन्ने कुरा सरकारले सार्वजनिक गरेको प्रतिवेदनमै छ। 40वटा सहकारी छानबिन गर्दा 87 अर्ब हिनामिना भएको भन्ने कुरा हो। तर त्यहाँ जसलाई जुन जुन झुटा आरोप लगाएर मुद्दा दायर गरे पनि कति पैसा फिर्ता भएको थियो, जनताको कति पैसा फिर्ता पाउने सुनिश्चितता भएको थियो। यो 100 दिनमा सरकारले 33-34वटा सहकारीको पैसा फिर्ता प्रक्रिया असुल उपर गराएर पैसा फिर्ता प्रक्रिया अगाडि बढाएको छ। कुनै पनि नागरिकले सहकारीमा जम्मा गरेको पैसाको फिर्ताको सुनिश्चितता सरकारले लिएको छ र कुनै पनि हालतमा पैसा फिर्ता गराउँछ भनेर कानुन निर्माण गरेर नै सहकारी प्राधिकरण अन्तर्गत देशैभरि भएका सबै सहकारीले कानुनी दायरामा ल्याएर त्यो पैसा फिर्ता गर्ने प्रक्रिया अगाडि बढाएको छ। सिंहदरबार जनताको घर घरमा भनेर निकै अगाडि भनिएको हो, तर अहिले अधिकार चाहिँ स्थानीय सरकारलाई सबै अधिकार दिएको अवस्था होइन। मालपोत सम्बन्धी काम गर्नको लागि स्थानीय सरकारले नै काम गर्नुपर्छ भनेर अहिले ट्रायलको रूपमा 6वटा पालिका हुनुपर्छ, 6 या 7वटा पालिका हुनुपर्छ। त्यसमध्येमा काठमाडौँ पनि पर्छ, कागेश्वरी, मनोहरा, यता कता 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 छन्। 7वटा पालिकामा सुरुमा यो ट्रायल गरिरहेको छ। मालपोतका कामहरू अब स्थानीय सरकार वडाबाटै हुन्छन् भनेर काम सुरु गरिएको छ। भनेको जनताको दैनिकी सहजीकरण गर्नको लागि जे जे गर्नुपर्छ ती सबै पाटो गर्नको लागि सरकारले काम सुरु गरेको छ। र यी सबै प्रक्रियालाई डिजिटलाइजेसन गरेर फेसलेस मार्फत तपाईँको आफ्नो अनुहार कसै कुनै मन नपर्ने मान्छेको अनुहार नहेरिकन तपाईँले सेवा प्राप्त गर्ने पाटोको सुनिश्चितता गर्नको लागि काम गरिरहेको छ। सबभन्दा महत्त्वपूर्ण पाटो भनेको ठुलो जनशक्ति, नवयुवा जनशक्ति जो राष्ट्र निर्माणको लागि अत्यन्त धेरै महत्त्व राख्छ, त्यो ठुलो जनशक्ति अहिले विदेशमा छ, प्रवासमा छ। चाहे त्यो अवसरको लागि होस्, चाहे त्यो बाध्यताले विदेशीको होस्, उसलाई जन्मभूमिसँग जोड्नको लागि, डायस्पोरालाई नेपालसँग जोड्नको लागि र उसले प्राप्त गरेको ज्ञान, सिप, अनुभव र रिसोर्स विदेशमा लगानी गर्नको लागि के के गर्नुपर्छ त्यो वातावरणमा काम गर्नको लागि काम गर्दैछ सरकारले। यी सबै धरातल तयार पारेर काम अगाडि बढाउँदै गर्दाखेरि अब हिजोदेखि भाषण अत्याधिक धेरै कडा गरिदिएको, भाषण अत्याधिकमा धेरै सपना बाँडिदिएको, तर व्यवहारमा जनताले कहिल्यै त्यो अनुभूति गर्न नसकेका कुराहरू अब अनुभूति हुन थाल्दै गर्दा स्थापित राजनीतिक दलहरू र केही सञ्चारकर्मी साथीहरूले पनि ए त्यस्तै पो हो कि केही परिवर्तन भएन भनेर न्यारेटिभ बनाइदिनु भयो भने जनतालाई पनि त्यस्तो लाग्न सक्छ।
होइन, झकझक्याउने न्यारेटिभ भन्दा पनि खबर झकझक्याउने, अलिक प्रेरित गर्ने भन्ने मतलब
खबरदारी त चाहिन्छ, फेरि खबरदारी त फेरि चाहिन्छ, एकदमै खबरदारी त चाहिन्छ। यहाँहरूको खबरदारी किन चाहिन्छ भने हामीले गरेका सबै कुराहरू एब्सोल्युट जनपक्षीय भएका नभएका पनि त हुन सक्छन् कहिलेकाहीँ, भने त्यो खबरदारी मार्फत नै ती कुरालाई सुधार गर्न सकिन्छ। निरन्तर सुधार गर्ने, निरन्तर सिक्ने र निरन्तर जनपक्षीय पाटोमा काम गर्ने, राष्ट्रहितमा काम गर्ने त दायित्व, प्रण र त्यसपछि बाचा गरेर आएको राजनीतिक दल हो। र व्यवहारमा यहाँले भने जस्तै न त भ्रष्टाचारलाई काहीँ प्रश्रय दिएको छ, नै अपराध कर्मलाई काहीँ प्रश्रय दिएको छ।
यो सहकारीको कुरा गरिरहँदा त्यो जीबी राई भन्ने त सरकारले त ठेगानै लाउन सकेन, के टेलिस्कोपले हेर्दा पनि भेटेन कि क्या हो?
मलाई पनि लागेको यो टेलिस्कोपले हेर्दा पनि किन नभेटेको होला भनेर।
हो के भएको?
तर अस्ति सहकारी हेर्ने मन्त्रीज्यूले स्टेटमेन्ट दिनुभएको छ, एबिसी जेसुकै नाम गरेका मान्छेहरू हुन् र संसारको जुनसुकै कुनामा रहेका हुन्, सबैबाट असुल उपर गरिन्छ, कानुनी दायरामा ल्याइन्छ र सबै नेपाली जनताको पैसा फिर्ता ल्याउने पाटोमा राज्यले काम सुरु गरेको छ र यो सुरुवात भइसक्यो, व्यवहारमा उत्रिसक्यो।
सरकार यति कमजोर छ वा त्यो जीबी राई र रविजी जोडिएको भनिएका सहकारीहरूबाट पीडितहरूले के पैसा पाउन थाले?
अहिले ऋणीबाट पैसा उठाएर पैसा फिर्ता पाउन थालेका सहकारीहरूमा ठुलो अमाउन्ट भइसकेको छैन, यो अर्बौँमा पुगिसकेको छैन होला, यो प्रक्रिया सुरु भएको छ।
मतलब पाउँछन्।
सिर्फ ती मात्र होइन, सङ्घीय सरकारको दायराभित्र मात्र रहेका होइनन्, अब देशैभरि रहेका सबै सहकारी जसमा अनियमितता भएको छ तिनीहरूले पनि पैसा फिर्ता गर्नुपर्ने सुनिश्चितता गर्नको लागि चाहिँ सहकारी प्राधिकरण मार्फत काम सुरु भइसकेको छ।
यो के मन्त्रीहरू केहीको अलि उनीहरूले कार्यकुशलता प्रदर्शन गर्न सकेनन्, अलि फेरबदलको चर्चा गरिन्छ हो,
यो क्याबिनेटको जिम्मेवारीको कुरा हो।
तथापि पार्टीले ह्यान्डल गर्ने हो नि त, पार्टीले गाइड गर्ने यत्रो शक्तिशाली नेतृत्व
सामान्य प्रधानमन्त्रीज्यूले होइन नितान्त के छ भने अहिले क्याबिनेटले तय गरेको कुरा छ भने प्रत्येक हप्ता 7 दिनमा न्यूनतम 10वटा कार्यप्रगति प्रस्तुत गर्नुपर्छ प्रत्येक मन्त्रीले, र कुन मन्त्रीले कति प्रस्तुत गरे, कति प्रगति भयो, कति भएन भन्ने कुराको सबै हेर्ने काम प्रधानमन्त्रीज्यूको मातहतमा रहेको हुँदै गर्दाखेरि हो।
हेर्ने प्रधानमन्त्रीले, त पार्टी चलाउने रविजी र तपाईँहरूले अनि सरकार चलाउने बालेन्द्रजीले एक अर्कासँग खास धेरै संवाद हुँदैन।
आवश्यकता अनुसार सबै संवाद भएको छ। उपनेताको हैसियतमा मैले प्रधानमन्त्रीज्यूसँग संसद दलको नेताको सँग मैले संवाद आवश्यकता अनुसार गरेको छु। जहाँ आवश्यकता रहँदैन त्यहाँ निरन्तर संवाद गरिराख्नुपर्ने आवश्यकता रहँदैन। अघि नै भने सबै सांसदहरूले प्रधानमन्त्रीसँग कुरा गर्नुहुन्न र सबै सांसदहरूले गरेका कुरा प्रधानमन्त्रीले क्यारी गर्नुहुन्न, किनकि त्यो औथेन्टिक भेरिफाई पार्टीबाट गरिदिनुपर्छ, त्यो जिम्मेवारी सभापतिज्यूसँग रहेको छ। संसदीय दलमा हामीले छलफल गर्नुपर्ने पाटोमा हामीले थुप्रै कुराहरू गर्न बाँकी होला। यद्यपि हामी त्यो संसदीय दलको उपनेताको हैसियतले मैले निर्वाह गरिरहेको छु, मुख्य सचेतक सचेतकहरू हुनुहुन्छ। अब एब्सोल्युटली क्याबिनेट सञ्चालन गर्ने प्रक्रियामा चाहिँ हाम्रा प्रधानमन्त्रीज्यूसँग सभापतिज्यू बाहेक हामी अरूका हस्तक्षेप रहँदैन, हस्तक्षेप गर्ने पाटो रहँदैन। त्यसकारण कुनै पनि मन्त्रीलाई कुनै पनि सांसदले गरेर यो गरिदियो या त्यो गरिदियो भनेको कुरा अथवा यसलाई फलाना नियुक्ति गर्यो भनेको कुरा कहीँ कतै सुन्नुभएको छैन, त्यसकारण सुन्नुभएको छैन। तर मन्त्रीहरूले पनि आज जिम्मेवारी पाएदेखि आजसम्म दुईजना मन्त्री हटाउने बाहेक, हटाउँदा किन हटाइयो भन्दै गर्दा तपाईँका आफ्ना व्याख्या होलान्, तर संरक्षण कहीँ कसैलाई पनि हुँदैन भन्ने पाटोको उदाहरण त्यहाँ प्रस्तुत गरिसकेको छ। र आफ्नो कार्य प्रगति प्रस्तुत गर्दै गर्दाखेरि उनीहरूले प्रगति विवरण प्रस्तुत गर्न सकेनन्, अपेक्षा गरे अनुसार काम गर्न सकेनन् भने त्यसको लागि त क्याबिनेटमा प्रधानमन्त्रीसँग विकल्प रहेको हुन्छ। त्यसकारण यो चर्चा मिडियामा के चल्यो अर्को कुरा रह्यो र के निर्णय हुन्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले गर्ने निर्णय रह्यो।
हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश पराजुली, राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
हाम्रो पात्रो।